निरेम टकको आजको श्रृङ्खला श्री गणेश गर्न लाग्दैछौँ हामी र यो श्रृङ्खला अरू श्रृङ्खला जस्तै यो आफैमा पनि एउटा विशेष श्रृङ्खला हो। यो श्रृङ्खलामा एकजना व्यक्तित्वसँगको चर्चा परिचर्चा उहाँका विषयमा र उहाँ आबद्ध भएको संस्थाको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीलाई आशा छ आजको यो संवाद तपाईँलाई कुनै न कुनै हिसाबले सहयोगी सिद्ध हुन्छ, जानकारीमूलक हुनेछ र परदेशमा बसेर पनि नेपालीहरूले गरेका योगदानको विषयमा पनि तपाईँले केही न केही जानकारी हुन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। सो आजको निरेम टकमा हामी हाम्रो गेस्टलाई welcome गर्न चाहन्छौँ। राजु सर हुनुहुन्छ। राजु सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
विशेष गरेर निरेम टकमा हामी विभिन्न व्यक्तिका आयामका बारेमा चर्चा गर्छौँ। आज व्यक्ति सँगसँगै व्यक्ति आबद्ध भएको संस्थाको बारेमा पनि चर्चा गरौँ भनेर यहाँलाई निमन्त्रणा गरेको छौँ। आदरणीय दर्शक महानुभावज्यूहरू, योगदान राष्ट्रका लागि यो अभियान तपाईँले कहीँ न कतै सुन्दै आउनुभएको छ, देख्दै आउनुभएको छ, धेरैजना जानकार पनि हुनुहुन्छ होला।
हजुर सर।
अभियानका विभिन्न विषयको बारेमा, यो अभियानका विगत, वर्तमान र भविष्यका बारेमा केन्द्रित रहेर आज हामी यो निरेम टकको श्रृङ्खलालाई जोड्नेछौँ। यो श्रृङ्खलालाई यहाँसम्म ल्याउनको लागि हामीलाई चिरपरिचित बिसी एक्सचेन्जले अत्यन्तै ठुलो सहयोग गरेको छ। तपाईँ पनि कुवेतबाट नेपालसम्म पैसा पठाउन चाहनुहुन्छ भने राम्रो रेटमा भरपर्दो सेवा सुविधाका साथमा बिसी एक्सचेन्जलाई सधैँभरि सम्झनुहोला। सो अब हाम्रो कुराकानीको श्रृङ्खलालाई अगाडि जोड्न चाहन्छु। राजु सर, तपाईँ कुवेत आउनुभएको कति भयो?
कुवेत आएको चाहिँ म अघिल्लो दिनको लागि आएको थिएँ।
हजुर।
त्यसपछि फेरि गएर अहिले हालसालै आएको, 10-15 दिन नै भएको छ फेरि पनि।
तपाईँ अहिले जस्ट भिजिटमा आउनुभएको छ या कुनै काम विशेषले आउनुभएको कुवेत?
म काम विशेषले नै आएको हो। विशेष त म एउटा कम्पनीमा आबद्ध छु, जुन चाहिँ फेसन इन्डस्ट्रीसँग रिलेटेड छ। त्यसैको चाहिँ रिसर्चको लागि, मार्केट रिसर्चको लागि आएको छु र त्यही भिजिटमै छु, तर मार्केट रिसर्चको काम गरेर आएको छु।
भनेपछि कुवेतका विभिन्न ठाउँमा गएर आफ्नो कम्पनीको प्रोडक्ट कतिको यहाँनिर जान्छ जाँदैन भन्ने कुरा हेर्दै रिपोर्टिङ गर्दै हुनुहुन्छ?
त्यस्तै नै हो।
समग्रमा त्यही नै हो।
हजुर।
भनेपछि त्यो कम्पनी बेस्ड अन कुन कन्ट्रीमा?
दुबईमा छ।
हजुर।
र यो कम्पनीमा चाहिँ करिब दुबई आएको बेलादेखि नै 2 वर्षपछिको दौरानमा म आबद्ध थिएँ। सुरुमा त एज एकाउन्टेन्ट कम्पनीमा चाहिँ इङ्गेज भएको थिएँ र त्यसपछि बिस्तारै क्रमशः अब त्यसमा म्यानेजमेन्टको रोलहरू पाउँदै गएँ र अहिले आएर चाहिँ फरेन कन्ट्रीको चाहिँ अपरेसन हेडको रूपमा विभिन्न कम्पनी देशहरूमा चाहिँ यसको विस्तार गर्नको लागि चाहिँ म मोबिलाइज भइरहेको छु र त्यही क्रममा चाहिँ अहिले कुवेत आएको छु।
भनेपछि तपाईँले अहिले जुन अपरेसन हेर्नुभयो, त्यहाँ पुग्नको लागि त धेरै वर्षको मिहिनेत गर्नुभयो।
हजुर।
कहाँ बसेर, कुन प्रवासमा बसेर तपाईँले यी यात्रालाई अगाडि बढाउनु भयो त?
म 2010मा वैदेशिक रोजगारको सिलसिलामा दुबई आएँ। दुबई आएर चाहिँ सुरुका सङ्घर्षका समयमा चाहिँ कस्तो थियो भने म एउटा कम्पनीमा मेन पावर कम्पनीमा गएको थिएँ रोजगारीको सिलसिलामा। मेन पावर कम्पनीमा चाहिँ एउटा प्रमोसन आएको थियो 5000 दिराम त्यतिखेरको बेलामा,
त्यतिखेर 5000 दिराम आएको थियो।
2010मा। अनि त्यो हिसाबले एकाउन्टेन्टको चाहिँ पोजिसनको हायरिङ इन्टरभ्यूको लागि गएँ। दुबईबाटै हाम्रो जो चाहिँ रोजगारदाता हुनुहुन्छ उहाँ कम्पनीको अनरहरू आउनुभएको थियो। उहाँसँग कुरा गर्दा चाहिँ उहाँले 2000 दिराम चाहिँ दिन्छु, 5000 दिन सक्दिनँ, जान्छस् भने हिँड भन्नुभयो। त्यतिखेर आर्थिक अवस्था पनि अलिकति गाह्रो भइसकेको थियो, धेरै कुराहरू थिए। अब त्यो बेलामा चाहिँ 2000 पनि मेरो लागि धेरै ठुलो कुरा थियो। 2000 दिराममा दुबई आएँ। आएपछि
ए, 5000 भनेर गरेको विज्ञापनमा 2000मा डन भयो। त्यही पनि तपाईँ त्यतिखेरको सोचेर
आर्थिक अवस्था त्यस्तै थियो, गाह्रै थियो।
ओके।
अनि त्यो भएको हुनाले त्यतिखेर चाहिँ 2000 दिराममै आएँ। आएपछि पहिलो 2 वर्ष अब दुबई आफै पनि महँगो सहर, अनि म श्रीमतीसँग पनि आएको थिएँ, त्यही बिचमा श्रीमतीलाई बोलाएको थिएँ। श्रीमतीको काम त्यति राम्रो भएन। अनि त्यो कारणले गर्दाखेरि मैले रुम रेन्ट चाहिँ 1800 दिराम तिर्थेँ, जबकि मेरो तलब 2000 थियो है। अब त्यो भएको अवस्थामा 200 रुपियाँले हामी कसरी सर्भाइभ भयौँ, के दुईजनै।
दुईजना।
अब त्यो तपाईँले नर्मल खर्च भन्नुहुन्छ भने 300-400 रुपियाँ हुन्छ। अब त्यसपछि क्रमशः मेरो वाइफको अब त्यहाँका लोकल भनौँ न एउटा इन्डियन दिदी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ चिनजान भइसकेपछि उहाँले चाहिँ कस्टमरहरू पार्लरको काम गर्थ्यौँ, अनि लेडिज कस्टमरहरू चाहिँ राम्रो भइसकेपछि उनको कमाइ चाहिँ त्यतिखेर राम्रो भयो।
ए, ओके। ए।
त्यसपछि चाहिँ हामी अलिकति स्टेबल भयौँ।
ग्रोथ हुन थाल्यो।
हजुर, स्टेबल भयौँ। लगत्तै 2 वर्षपछि यो अहिलेको जुन कम्पनी छ त्यसमा काम पाएँ। त्यसपछि त
यो कम्पनीमा कन्टिन्यू
2012देखि अहिलेसम्म
12 अहिलेसम्म निरन्तर यही कम्पनीमा हुन्छ। यो अहिले अपरेसन हेडको रूपमा तपाईँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ओके, यो वैदेशिक रोजगारमा आउनुको कारण तपाईँले भन्नुभयो सबैको आफ्नै कथाहरू हुन्छन् होइन।
हजुर।
तपाईँले भन्नुभयो यो आर्थिक अवस्थाका कारणले आउनुपर्ने अवस्था भयो होइन।
हजुर।
हरेक नेपालीसँग कुनै न कुनै कुरा जोडिएको हुन्छ, त्यो अप्ठ्यारोलाई सहज बनाउनको लागि परदेश आउने हो।
हजुर।
ब्याक टु नेपाल लिएर जान चाहन्छु।
हजुर।
नेपाल तपाईँ कहाँबाट बिलङ गर्नुहुन्छ, कुन क्षेत्रबाट, त्यतिखेर के गर्दै हुनुहुन्थ्यो अनि अचानक यो विदेश जाने चाहिँ सोच कसरी आयो?
अब म जन्मस्थानबाटै सुरु गर्छु।
हुन्छ।
मेरो जन्मस्थान काकरभिट्टा झापा। त्यसपछि म 6 वर्षको हुँदाखेरि हामी चाहिँ नवलपरासी बसाइ सरो गऱ्यौँ,
सुदूर पूर्वबाट मध्यमा जानुभयो तपाईँ?
मध्यमा आयौँ, किनभने मेरो मम्मीको चाहिँ माइत नवलपरासी, अनि चेलीबेटीलाई जे भए पनि माइती अलिकति प्यारो हुन्छ होइन।
ओके, प्यारो।
अब त्यो हिसाबले चाहिँ मम्मी आइसकेपछि यही एरियामा बस्ने भनिसकेपछि हामी फेरि बसाइ सरेर त्यही एरियामा आयौँ।
परिवारमा कतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनी?
परिवारमा म दाइ र म हामी दुईजना छौँ। अहिले त भाउजू, दाइका छोराछोरीहरू, श्रीमान श्रीमती भयौँ, छोराछोरी छन्, आमा बुवा हुनुहुन्छ। अहिले सबैजना नवलपरासीमा छौँ हुनुहुन्छ र म चाहिँ आफै मेरो परिवारसहित अहिले चाहिँ दुबईमा छु।
सबै अहिले नवलपरासीमा हुनुहुन्छ? ए, दुबईमा।
मेरो दाइको परिवार र आमा बुवा चाहिँ नवलपरासीमा हुनुहुन्छ।
ओके, तपाईँको स्कुलिङ पनि नवलपरासीमा भयो?
र होइन, मेरो स्कुलिङ पनि अलिकति फरक छ। म एसएलसीसम्म चाहिँ नवलपरासीमै गरेँ।
ओके,
त्यसपछि मेरो जन्मथलो काकरभिट्टा 11, 12 काकरभिट्टा क्याम्पसमा गएर पढेँ। त्यसपछि फेरि ब्याचलर यता नारायणघाट बालकुमारी कलेज, त्यसपछि फेरि मास्टर गर्नलाई चाहिँ शङ्करदेव कलेज गएको थिएँ काठमाडौँ।
ओके, काठमाडौँ।
अनि त्यही दौरानमा फेरि अब कसरी सुरुवात भयो भन्दाखेरि शङ्करदेव कलेजमा जब म पढ्दै थिएँ त्यतिखेर चाहिँ एउटा व्यवसाय गरौँ भनेर चाहिँ हुटुटी हुन्छ नि मान्छेलाई, त्यो हिसाबले चाहिँ ठ्याक्क यो म बालकुमारी कलेज पढ्दा पढ्दै ब्याचलर थर्ड इयरको क्रममा चाहिँ कार्यक्रम प्रस्तोताको रूपमा काम गर्दै थिएँ।
त्यतिखेर बिहा गरिसक्नु भयो कि? ए, रेडियो कर्मी पनि हो तपाईँ?
हजुर हजुर।
ए ओके ओके। अनि रेडियो कर्म गर्दा गर्दै चाहिँ रेडियोबाट चिन्जान भयो क्या?
होइन, त्यसो होइन, म रेडियो कर्मी हुँदाहुँदै पनि एउटा कम्प्युटर इन्स्टिट्युटमा चाहिँ पढाउँथेँ, ट्रेनिङ दिन्थेँ, कम्प्युटरको विशेष त अकाउन्टिङ प्याकेजहरू नै पढाउँथेँ।
ए ओके।
त्यो क्रममा चाहिँ के भयो भने एसएलसीको सिजनमा अलिकति बेसिक कोर्स कम्प्युटरको त्यो बेला चाहिँ अलिकति बढी नै थियो नि त। बेसिक कोर्स पढ्न भनेर चाहिँ मान्छेहरू एसएलसी पढेका विद्यार्थीहरू चाहिँ, अनि त्यतिखेर स्लटहरू चाहिँ सबै टिचरहरू जुन चाहिँ बेसिक कोर्स पढाउने टिचरहरूको स्लट चाहिँ एकदम फुल थियो। म एकाउन्टिङ प्याकेज पढाउने, मसँग पढ्न आउने भनेको प्रायः जसो +2 गरेका, ब्याचलर गरेका स्टुडेन्टहरू आउने हुन्, मसँग अकाउन्टका स्टुडेन्टहरू।
एकाउन्टका स्टुडेन्टहरू तपाईँसँग आउनु
अनि मसँग स्लट खाली थियो, त्यो स्लटमा चाहिँ ल एउटा ब्याचलाई चाहिँ तपाईँ पढाइदिनुहोस् है भनेर चाहिँ अब म्यानेजर जो हुनुहुन्थ्यो उहाँले भन्नुभयो। अब बेसिक कोर्स कुनै पनि कोर्स पढाउनु अगाडि चाहिँ तपाईँलाई त्यो सम्बन्धी चाहिँ अलिकति अभ्यास भएको हुनुपर्छ होइन, हरेक कुरामा अभ्यास चाहिन्छ नि। अब फ्लोमा अब यो इन्टरभ्यूमा पनि मेरो अभ्यास कतिको छ, तपाईँको अभ्यास कतिको छ, त्यो बेसिक कोर्समा पनि मलाई त्यति साह्रो अभ्यास चाहिँ थिएन, यो अकाउन्टिङ प्याकेजमा थियो।
अनि फ्लोमा जान सक्छ।
अनि पहिलो क्लास लिएँ, दोस्रो क्लास लिएँ, तेस्रो क्लासबाट मेरो श्रीमतीले चाहिँ के गरिन् भने यो टिचरसँग म पढ्दिनँ भनेर भनिन्, म्यानेजरलाई कम्प्लेन गरिन्, स्टुडेन्ट थियो।
ए, तपाईँको स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ? ओके ओके।
अनि अब त्यो एउटा फ्लो भनौँ न, अब त्यो जुरेको उनीसँग त्यो किसिमको चाहिँ घुमाउरो पाराले जुरेको कनेक्सन हुनलाई त्यो एउटा अवस्था आएको।
कनेक्सन हुनलाई त्यो
उनले आफैले कम्प्लेन, अरूले कम्प्लेन गरेको होइन, उनले आफूले चाहिँ कम्प्लेन गरिन्। त्यसपछि उनी अर्कै टिचरसँग पढ्न थाले। त्यही क्रममा चाहिँ के भयो भने त्यतिखेर एउटा रेपिडेक्स कम्प्युटर कोर्स भनेर चाहिँ एउटा सिडी आउँथ्यो होइन, बुक पनि हुन्थ्यो।
सिडी हुन्थ्यो, बुक पनि हुन्छ होला सायद रेपिडेक्सको।
त्यो सिडी आएको हुनाले चाहिँ त्यो सिडीमा चाहिँ के छ भनेर त्यतिखेर त कम्प्युटर घरमा हुन्थेन। अनि उनी चाहिँ एउटा टिचरसँग पढ्थिन् बेसिक कोर्स, अर्कै टिचरसँग। अनि म फ्री भएको टाइममा चाहिँ त्यो सिडीको बारेमा पढाउनु पर्ने नै हामीलाई चाहिँ जोडेको भनौँ न, एक हिसाबले कुराकानी बढ्दै गयो अनि हामी त्यसरी जोड्यौँ। अब यो त भयो,
त्यो विवाह परिणत भएपछि गएर।
अब त्यो पछि गएर बिहामा परिणत भयो। र मैले जोडेको थिएँ यो व्यवसायको हुटहुटी भन्ने। अनि त्यतिखेर चाहिँ म कम्प्युटर फिल्डमै काम गरिरहेको मान्छे, कम्प्युटर ट्रेनिङ चलाइमा काम गरेको मान्छे, कम्प्युटर सम्बन्धी चाहिँ ट्रेनिङ इन्स्टिट्युट नारायणघाट शहीद चोकमा खोलेँ।
ए, तपाईँ काठमाडौँमा गर्दा गर्दै फेरि तपाईँ नारायण
ब्याचलर मास्टर गर्दै थिएँ। त्यही बेलामा चाहिँ एउटा व्यवसाय पनि अब त्यतिखेर चाहिँ नारायणघाट बजारमा चाहिँ यो कम्प्युटरको क्लासहरू लिने चाहिँ अलिकति बढी नै मान्छेहरू त्यो प्रति क्रेज थियो।
काठमाडौँ चाहिँ पहिल्यै भइसकेको थियो, तपाईँले एउटा मार्केट नयाँ ग्रोइङ मार्केट खोज्दाखेरि नारायणगढ फेरि आफ्नै ठाउँमा आउनुभयो।
पहिल्यै भइसकेको थियो आफ्नै ठाउँमा आएँ।
ओके ओके,
अनि त्यो खोलिसकेपछि करिबन त्यो बेलामा पनि मेरो बिहा चाहिँ फेरि कस्तो भने अन्तर्जातीय बिहा, घर परिवारबाट सहमति र आर्थिक रूपले पनि मैले त्यतिखेर चाहिँ बुवा आमालाई चाहिँ सहयोग गर्नुहोस्, म कम्प्युटर इन्स्टिट्युट खोल्छु भनेर पनि भन्न सकिनँ।
ए ओके,
त्यही अब कम्प्युटर इन्स्टिट्युट खोल्नलाई पनि ऋणपान गरेर अब पढिरहेको विद्यार्थी पैसा त हुने कुरै भएन, बिहा पनि भइसकेको थियो। अनि एउटा एक किसिमको ट्रस्ट लेभल बिल्डअप गरेर चाहिँ साथीभाइहरूबाट इष्टमित्रहरूबाट चाहिँ मैले चाहिँ केही लोन लिएँ। त्यतिखेर लोन भनेको पनि करिबन 8 लाख रुपियाँ भनेको सानो अमाउन्ट थिएन। नारायणघाटबाट अलिकति भित्र जग्गा पाउनुहुन्थ्यो, 2 कट्ठा 3 कट्ठा जग्गा। अहिले त त्यो अवस्था थिएन, छैन होइन,
अहिले त्यो समय यो ब्याक टु कति सालको कुरा गर्दैछौँ हामी?
2022 63तिरको।
त्यतिखेर कुरा गर्दैछौँ,
हजुर। अनि त्यो जब कम्प्युटर इन्स्टिट्युट
यो जनआन्दोलनको लगत्तैको कुरा हो।
लगत्तैको कुरा, अनि जब यो कम्प्युटर इन्स्टिट्युट खोलियो, खोलेपछि अब तपाईँलाई थाहा छ अहिले कुलमान सिंहको कुरा आइरहेको छ, बिजुलीको कुराहरू आइरहेको छ।
ओके,
कम्प्युटर इन्स्टिट्युट पहिलो 6 महिना धेरै राम्रो चल्यो।
के नाम थियो इन्स्टिट्युटको तपाईँको? स्मरण गरौँ न।
Noble Institute of Business and Technology भन्ने थियो, एनसिसी ब्याङ्कको माथि थियो र एकदम राम्रो चलेर त्यो एनसिसी ब्याङ्कको तल्लो फ्लोर, माथिल्लो फ्लोर, अनि त्यो बढाउँदै लगेको थिएँ मैले, त्यो रुमहरू एड गर्दै सबभन्दा धेरै एरिया कभर गर्ने इन्स्टिट्युटको रूपमा चाहिँ भन्नाले त्यति राम्रो चाहिँ ट्युसन पनि पढाइन्थ्यो, कम्प्युटर पनि पढाइन्थ्यो, त्यो भएर धेरै ग्रोथ गरिसकेको थियो। अब सबैभन्दा ठुलो समस्या हामी नेपालीलाई लोड सेडिङ। त्यतिखेर तपाईँलाई जहाँसम्म याद छ 18 घन्टा, 20 घन्टा, 22 घन्टासम्म थियो एउटा कम्प्युटर इन्स्टिट्युट होइन, बिना लाइन काम हुँदैन, त्यो सम्भव पनि भएन होइन, कति गर्ने भन्ने कुरा आउँछ।
बढ्दो क्रममा 18 घन्टा सुरु एकदमै भएन।
अनि फेरि त्यहाँ केही जेनेरेटर राख्ने कुरामा पनि घरबेटीसँग त्यति सहमति हुन सकेन उसले होइन, त्यो ठाउँ स्पेस अभाइलेबल न
स्पेस नमिल्ने, त्यो भाइब्रेसनले डिस्टर्ब गर्ने, अरू बिजनेसलाई पनि डिस्टर्ब हुने हुन्छ र आफैलाई पनि त्यो कस्ट कति धान्ने भन्ने कुरा हो।
हो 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 हो, विशेष त घरबेटीले नमानेर नै हो त्यतिखेरको अवस्थामा, किनभने स्पेस थिएन, उसले पनि मान्ने कुरा भएन स्पेस नभइसकेपछि। अनि त्यो अवस्थामा त्यति लगानी गरेर सुरुवात गरेको एउटा संस्था 6 महिनापछि बन्द गर्नुपर्ने अवस्थामा आयो।
ए 6 महिनामै त्यो सिर्जना भयो।
त्यो लोड सेडिङ भइसकेपछि त तपाईँको एक महिना त जनतन ल ब्याट्री हुन्छ, त्यतिखेर इन्भर्टरको कुरा थियो, इन्भर्टरले पनि कति धानोस्, आधा घन्टा 1 घन्टा।
कति तपाईँले इन्स्टिट्युटलाई त्यो लेभलमा डेभलप गरिसक्नु भयो, दुईवटा फ्लोरमा इन्स्टिट्युट चलिरहेको थियो भने त्यो ब्याट्री ब्याकअपले पनि सम्भावना थिएन, त्यसको कस्टिङ धेरै बढिहाल्थ्यो।
हजुर हजुर हजुर, सम्भव छैन। तपाईँलाई बिजुली बाल्न चाहिँ पुग्थ्यो, तर कम्प्युटरहरू त्यतिखेर फेरि यो एलसिडी टाइपको थिएन, तपाईँको ठुलो सिआरडी मोनिटर, त्यसले बिजुली धेरै तान्थ्यो, खपत गर्थ्यो।
थिएन सिआरटी मोनिटरहरू।
त्यो भएर चाहिँ त्यतिखेर 8 लाख रुपियाँ लगाएर चलाएको।
तर तपाईँलाई तपाईँको आफन्तहरूले विश्वास गरेको नि होइन, मतलब केही मतलब नभएको मान्छेलाई एउटा घरबाट पनि यो अन्तर्जातीय विवाह कारणले गर्दाखेरि केही समस्या भएको मान्छेलाई साथीभाइ सबैजना मिलेर ल 8 लाख रुपियाँ छ काम सुरु गर भन्नु, तपाईँले विश्वास त कमाउनु भएको रहेछ नि, पैसै नकमाए पनि।
अब यो कस्तो हुन्छ भने मान्छेको स्वभाव होइन, सिधा छ, यसले पैसा तिर्छ भन्ने हिसाबले सायद विश्वास गर्नुभयो होला, र नराम्रो बानी पनि थिएन। कोही हुन्छ नि अलिकति एडिक्सनतिर लाग्ने, गलत उसमा जाने, त्यो हिसाबले चाहिँ मेरो त्यो स्वभाव नभएको उनीहरूले पनि विश्वास गर्नुभयो होला होइन।
विश्वास गर्नुभयो।
र त्यसपछि अब त्यो एउटा किसिमको
6 महिनामा लोड सेडिङले तपाईँलाई ठुलो समस्या सिर्जना गर्यो।
एकदम ठुलो, किनभने त्यो भनेको मेरो लागि ऋणले व्यवसाय सुरु गरेको, लोड सेडिङकै कारणले मैले त्यो व्यवसाय बन्द गर्नु पर्यो। र त्यसलाई सेल गर्दाखेरि मैले करिबन 1 देखि 1.5 लाख, जब कि 8 लाखमा सुरुवात गरेको एउटा व्यवसाय 1 देखि त्यसमा पनि 2-3 महिनाको भनौँ न अब त्यो बाका थियो।
बाका
घरबेटीले पनि त्यसमा छुट मलाई दिनु भएन, जब लोड सेडिङ भएर बन्द भइसकेपछि अब उहाँहरूको चाहिँ व्यवसाय नै हो, मैले केही भन्ने कुरा पनि भएन र त्यसरी छोडेर निस्केको। र म काठमाडौँ चाहिँ त्यस लगत चाहिँ फेरि युके पढ्ने भनेर पनि त्यतिखेर यो विदेश जाने भनेर चाहिँ अलिकति ट्रेन्ड थियो। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ घरकाले पनि सहयोग गर्यो, मेरो ससुरालीपट्टिबाट पनि सहयोग गर्नुभयो र युके पढ्नको लागि अप्लाई गरेँ। अब त्यतिखेर भाग्यको यस्तो खेल हेर्नुहोस् न, अब युके अप्लाई त कहिलेकाहीँ तपाईँलाई जहाँसम्म याद छ अस्ट्रेलियाको भिजाहरू अहिले अलिकति ठप्प भएको, अहिले भिजा नलागिरहेको कन्डिसन, युकेको भिजा नलागिरहेको कन्डिसन भन्ने कुरा आउँथ्यो नि समाचारमा।
आउँथ्यो आउँथ्यो, समय समयमा कहिले अस्ट्रेलिया कहिले युके कहिले के को त्यस्तो भइरहेको हुन्थ्यो।
हजुर हो। अब मेरो भाग्यमा चाहिँ के रहेछ भने ठ्याक्क अप्लाई गरेँ, सबै कुरा सेट थियो।
अप्लाई गरेपछि के भइदियो भने युकेको भिजा चाहिँ सहज नहुने, अब त्यहाँ पोलिसीहरू चेन्ज हुने अवस्थाले गर्दाखेरि भिजा लाग्नलाई करिबन 6 महिना लाग्यो। अब तपाईँले ब्याङ्कमा 25-26 लाख रुपियाँ देखाउनु पर्ने युके पढ्नको लागि। अहिलेको अवस्था भनेको ब्याङ्कबाट तपाईँको ब्यालेन्स देखाउने। अब म त्यति सम्पन्न घर परिवारबाट पनि थिइनँ, र त्यतिखेर 25 लाख रुपियाँ देखाएर महिनाको 36,000 रुपियाँ चाहिँ ब्याज तिर्ने शर्तमा त्यो 25 लाख रुपियाँ चाहिँ एज अ लोन मेरो एकाउन्टमा देखिरहेको थियो। व्यवसाय बन्द भएको छ, कुनै त्यस्तो राम्रो रोजगार छैन। हुन त मैले स्कुल पनि पढाउँथेँ, तर त्यो स्कुलकोले चाहिँ मेरो घरको खर्च। अनि त्यो अवस्थामा 6 महिनासम्म भिजा नलागेपछि मैले चाहिँ अब त्यसमा पनि 4-5 लाख रुपियाँ त पेमेन्ट कलेजलाई यताउति गरेर पेमेन्ट भइसक्यो,
6 महिनासम्म ब्याजै 2-3 लाख रुपियाँ, 2 लाख प्लस दिनु
त्यो पनि भयो। अनि त्यो सबै गरिसकेपछि अब हुँदैन है, मैले अब ब्याज तिर्न सक्दिनँ, कोसँग माग्ने। त्यतिखेर मेरो दाइ चाहिँ साउदीमा हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको थियो त्यो ब्याज तिर्नलाई। अनि अब चाहिँ हुँदैन भनेर म अफिसमा गएर पासपोर्ट विड्रलको लागि रिक्वेस्ट गरेँ। पासपोर्ट आइसकेपछि पासपोर्ट बोकेर म बाटोमा हिँड्दैछु, तपाईँ त्यो नाङ्लोको हुन्छ नि, नाङ्लो तपाईँ पत्रिकाहरू बेच्ने, थोरै सुपारीहरू के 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 बेच्ने हुन्छ नि, नाङ्लो व्यवसाय।
नाङ्लो व्यवसायीहरू।
बाटोमा फुटपाथमा त्यो कान्तिपुर पत्रिका हो कि कुन पत्रिका मैले त्यो देखेँ। त्यो खोलेर हेर्दाखेरि चाहिँ युएईमा चाहिँ जबको अवसर भनेर त्यो एकाउन्ट मेरो फिल्ड नै त्यो हिसाबले चाहिँ म इन्टरभ्यूमा गएको थिएँ र त्यसरी चाहिँ दुबई आइपुगेँ।
युकेबाट युएईसम्मको यात्रा चाहिँ एउटा नाङ्लो व्यापारबाट थाहा पाएर आउनुभयो नि त।
एकदम अब त्यो चाहिँ
भनेपछि समग्रमा तपाईँको यहाँ परदेशसम्म दुबईसम्म आउनुको एउटा विशेष कारण चाहिँ एउटा लोड सेडिङको मार
एकदम त्यो चाहिँ विशेष
ठुलो असर भयो। तपाईँले त्यहाँबाट ग्रोथ गर्दै जाने हो भने तपाईँ यता आउनुपर्ने आवश्यकतै थिएन तपाईँलाई
मैले
सायद,
त्यो त आउने त कुनै पनि कुरा थिएन यदि लोड सेडिङ हुन्थेन भने।
किन तपाईँको ड्रिम जब गर्दै हुन्थ्यो नि, तपाईँ कम्प्युटर इन्स्टिट्युटमै
हजुर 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 हजुर
हुनुहुन्थ्यो, साइड बाई साइड स्कुलमा काम गर्दै हुन्थ्यो।
हजुर,
तपाईँको ग्रोइङ फेजमै तपाईँले छोड्नुको कारण चाहिँ लोड सेडिङ भयो नि त।
मुख्यतः लोड सेडिङ नभएको भए आज म सायद दुबई हुन्थेन, आज म यो पोडकास्टमा पनि सम्भवतः आइपुगेको हुन्थेन। सही चोक
तपाईँ नेपालमै कहीँ पोडकास्ट दिँदै गरेको हुनुहुन्थ्यो, कुनै एउटा ठुलो इन्स्टिट्युट चलाउनु भएको हुन्थ्यो।
सम्भवतः सम्भवतः सम्भवतः
भनेपछि धेरै नेपालीहरू कोही द्वन्द्वको कारणले, कोही आर्थिक समस्याको कारणले, कोही रहरै रहरले जाँदाखेरि आज एकजना नेपालीसँग राजुजी तपाईँसँग जो एउटा लोड सेडिङको मारको कारणले गर्दाखेरि सबै अवस्थाहरू भताभुङ्ग प्रयास गर्दा गर्दै पनि सम्भव नभएपछि विदेश जानुको विकल्प नभएर युकेको लागि तयारी गरेको मान्छे युएई आउनुपर्ने अवस्था भयो।
हजुर हजुर।
कस्तो लाग्छ कहिलेकाहीँ सोच्दाखेरि?
होइन, यो एक हिसाबले अब नकारात्मक नै चिन्तन गर्ने हो भने चाहिँ ओहो म युके जाने मान्छे दुबई आइपुगेँ भन्ने हुन्छ। तर तपाईँले अर्को साइडबाट हेर्नुभयो भने दुबई आफैमा पनि एउटा विकसित देश चाहिँ अब अरू देशभन्दा धेरै कुराहरू चाहिँ पहिलो दुबईले जहिले पनि त्यो युएई सरकारको चाहिँ एउटा रणनीति चाहिँ एकदम राम्रो लाग्छ, अरूभन्दा पहिला गर्ने, अरूभन्दा राम्रो गर्ने।
पहिला न्युयोर्क भनेर मान्छेहरूले भन्थे त capital city of the world भनेर, अहिले लगभग सबैले capital city of the world भनेर युएईलाई सोच्छन्, दुबईलाई।
हो हो। अहिले भर्खरै मैले आज बिहान मात्रै एउटा डिटेल जानकारी चाहिँ कुनै स्रोत मार्फत पाएर फेसबुकमा पनि सेयर गरेको छु। दुबईमा तपाईँको एयर ट्याक्सी त्यसको परीक्षण चाहिँ सफल भइसकेको छ। 2025को अन्तिमसम्म चाहिँ र 2026बाट चाहिँ सार्वजनिक रूपमा चाहिँ अब आकाशमा उड्ने ट्याक्सी चल्दैछ भनेर।
यस एक्ज्याक्टली हामी मिडियम अपडेटमा पनि हामीले यसलाई सेयर गरिसकेको छौँ।
हजुर हजुर हजुर।
एकदमै
अनि दुबई आफैमा पनि धेरै राम्रो देश, त्यहाँ आएर चाहिँ मलाई मनखत छैन, एकदम खुसी छु। परिवार पनि त्यहीँ छन्, केटाकेटी पनि त्यहीँ पढिरहेका छन्।
दुबई आएको कति भयो अहिले?
2010 भनेपछि 15 वर्ष।
तपाईँ इन्टरभ्यूमा सडक 5000 दिरामको लागि आउनुभएको, 2000 दिराम भन्नुभयो नि त।
हजुर।
अब जे पर्ला पर्ला, अब म बरु भाँसिनु भन्दा बरु उक्सिन्छु भनेर आउनुभयो नि त।
होइन, त्यो आफै भनौँ न, अब एक हिसाबले व्यवसायमा डुबेको मान्छे, युके जान्छु भनेर पैसा सबै ऋणपान गरेर अगाडि बढ्न खोजेको मान्छे, अनि मेरो लागि त 2000 त्यतिखेर त ठुलो कुरा थियो।
ठुलो कुरा, 1000मा पनि आउन सक्ने अवस्था नेपालीहरूको अहिले
अब त्यो बेलामा रोजगारी नेपालमै बसेर चाहिँ त्यो ऋण तिर्न सक्ने अवस्था भएन, किनभने अब फेरि लगानी गर्ने अवस्था मसँग थिएन, लोड सेडिङ घटेको पनि थिएन, होइन।
भएन।
त्यो भएर चाहिँ के गर्नलाई चाहिँ व्यवसाय गर्नलाई चाहिँ आँट आएन, अब रोजगारी नै हो भन्ने हिसाबले चाहिँ दुबई आएँ र आएपछि धेरै कुरा राम्रो भयो।
त्यो फर्स्ट कम्पनी चेन्ज गर्नु पूर्व नै म्याडमलाई पनि बोलाउनु भयो, सँगै गर्नुभयो।
म आएपछि बोलाएँ, किनभने एक्लैको कमाइले चाहिँ तिर्न पुग्दैन भन्ने कुरो चाहिँ बुझिसकेको थिएँ। किनभने 2000 दिराम भनेको आफैमा केही पनि थिएन, 60-70 हजार, त्यसमा खानु पऱ्यो, बस्नु पऱ्यो।
अहिले तपाईँले भन्नु 1800 गयो त तपाईँ म भाडै तिर्छु भन्दै होइन,
हो हो, त्यो चाहिँ सुरु चरणमा श्रीमती आएपछि 3-4 महिनालाई चाहिँ त्यो गाह्रो भएको थियो।
गाह्रो भयो, पछि सहज हुँदै गयो।
हजुर
ओके। अनि दुबईमा रहँदा बस्दा यो कम्पनीको आफ्नो कामदेखि नेपाली समुदायहरू त बृहत् छ, ठुलो छ। अहिले नेपालीहरू कहाँ जाने भन्दाखेरि गल्फमा सुरुमा नेपाली सोच्ने देश दुबई भइसकेको छ होइन।
हजुर हजुर हजुर
जुन अनुपातमा आजभन्दा एक दशक अगाडि दुबईमा नेपालीको जनसङ्ख्या थियो, अहिले त निकै धेरै बढिसकेको छ।
हजुर हजुर
हामी कुवेतमै बसेर पनि अनुमान गर्न सक्छौँ होइन।
हजुर हजुर
दुबई ग्रोइङ छ, ग्लोइङ छ, हामीलाई थाहा छ। तपाईँले कसो देख्नुभयो नेपालीको एक दशकको त्यहाँ बसाइरहँदाखेरि नेपालीहरूका सामाजिक, सांस्कृतिक, नेपालीहरूको यात्रा, व्यवसायगत क्रमहरू, नेपालीहरू कतिको मात्रामा पोजिसनहरूमा पुगेछन्? अलिकति दुबईको ब्याकग्राउन्ड कुवेतमा बसेर एनालाइसिस गरौँ न।
हजुर हजुर। यस्तो छ, अहिले करिब नेपालीको जनसङ्ख्या जहाँसम्म मलाई थाहा छ 3,60,000 जति पुगिसक्नु भएको छ नेपालीहरू, जुन चाहिँ दुबईको टोटल जनसङ्ख्याको 3.15को एभरेजमा आउँछ। त्यो भनेको धेरै ठुलो सङ्ख्या हो। र नेपालीहरू सुरुमा आउँदाखेरि प्रायःजसो भनौँ न पहिलो चरणमा चाहिँ अलिकति लेबर क्लासहरूमा आउने होइन, अनस्किलहरू काममा आउने धेरै थियो भने अहिले आएर चाहिँ अब अलिकति पढे लेखेका, किनभने पहिला के थियो भने पढे लेखेका मान्छे खाडी मुलुक कहाँ जाने, युरोपतिर जाने, तर त्यो चाहिँ अहिले अलिकति चेन्ज छ, ब्रेक हुँदैछ।
ब्रेक हुँदैछ,
अब पढेका मान्छे पनि खाडीतिर आउँछन्, सिए गरेका मान्छेहरू, डक्टरहरू, नर्सहरू होइन, यी पढे लेखेका मान्छेहरू पनि खाडीतिर आउने क्रम चाहिँ बढ्दो छ। र खाडीमा चाहिँ के छ भने अपर्च्युनिटी अरू देशभन्दा पनि राम्रो छ, विशेष त दुबईमा होइन, युएईमा अपर्च्युनिटीहरू राम्रो छ। त्यो हिसाबले चाहिँ जहाँसम्म लाग्छ 2000 कोभिडभन्दा अगाडि पनि अलिकति विकासको क्रममा थियो नेपालीहरू व्यवसायतिर इङ्गेज हुने होइन, अलिकति इन्भेस्टमेन्टहरू, रियल इस्टेटको राम्रो काम छ दुबईमा, रियल इस्टेटतिर इन्भेस्टमेन्ट गर्ने त्यो क्रम चाहिँ भएको थियो। कोभिडले अलिकति नेपालीलाई ब्रेक लगायो, नेपाली मात्रै नभएर सबै समुदायलाई ब्रेक लगाएको थियो।
ब्रेक लगायो,
कोभिड पछि अहिले म बस्ने चाहिँ बर्दुबई एरिया, बर्दुबई एरियामा अहिले आएर हेर्नुहुन्छ भने नेपाली व्यवसायीहरू तपाईँको होटल रेस्टुरेन्टहरू होइन, अब सुनचाँदी पसलहरू, ट्राभल कम्पनीहरू र त्यो बाहेक अन्य कम्पनीहरू पनि नेपालीहरूको धेरै देख्न सकिन्छ। पहिला चाहिँ एउटा हुन्थ्यो होला, एउटा एरियामा एउटा लमसम तपाईँको त्यो नेपाली एरिया नै भनेर चिनिन्छ, त्यति साह्रो व्यवसायमा छन्। त्यो बाहेक पनि रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्ने हुनुहुन्छ, अरू सेक्टरमा एचआर फिल्डमा पनि इन्भेस्टमेन्ट गर्ने हुनुहुन्छ। अब सबैभन्दा राम्रो प्रफिटेबल बिजनेस चाहिँ रियल इस्टेटमा भएर धेरै जसो चाहिँ रियल इस्टेटतिर पनि तानिनु भएको छ। तर यहाँ चाहिँ कुरै गर्नु पर्दाखेरि के छ भने अर्को नकारात्मक पक्षको पनि कुरा गरौँ। दुबई आफैमा विदेशको गन्तव्यमा अलिकति सहज छ भिजाको प्रोसेस होइन। अब कुवेतमै पनि कोही भिजिट भिजामा आउँछु भन्यो भने अलिकति गाह्रो छ होइन।
गाह्रो छ कुवेत। वर्किङ भिसाको पनि प्रोसिडर सम्भवतः अरू गल्फ कन्ट्रीभन्दा अलिक धेरै फरक र धेरै भास्ट छ।
हो, दुबईको केसमा अलिकति सहज हुनाले चाहिँ मान्छेहरू धेरै दुबईप्रति आकर्षित चाहिँ हुन्छन्। तर के छ भने अब जस्तो गाउँघरमा कुनै एउटा केटो छ, ऊ चाहिँ +2 गर्यो, गाउँघरमा घुमेर बसेको छ, घरमा भात पनि पकाउँदैन या केही सहयोग पनि गर्दैन आमा बुवालाई, या छोरी मान्छे छ ऊ चाहिँ टिकटक चलाएर बस्छ या केही छ भने उसले ट्रेनिङहरू केही लिएको छैन, अब कमाउनु पऱ्यो, कहाँ जाने भन्दाखेरि दुबई जाने।
आजभन्दा 2 दशक 1.5 दशक अगाडिहरूले कहाँ जाने, मलेसिया जाने या त साउदी जानेसम्म हुन्थ्यो, अरू युरोपियन कन्ट्री छोडेर गल्फमा आउँदाखेरि।
हजुर हजुर हजुर
अहिले चाहिँ पहिलो ड्रिमै दुबई जाने भन्ने हुन्छ।
हो। तर यहाँ चाहिँ के छ भने एउटा ट्रेनिङ नलिकन या कुनै सेप स्किलहरू चाहिँ नभइकन दुबई आउनु भनेको फस्नु हो।
स्किल
अब कतिपय आमा बुवाले चाहिँ के सोच्छन् भने छोराछोरी रक्सी खायो, चुरोट खायो, अब नचाहिँदो लागु पदार्थ प्रयोग गर्यो, त्यसलाई सपार्नलाई दुबई पठाउँ या कुनै पनि देश पठाउँ भनेर भन्छन्।
बिग्रियो सपार्नलाई पठाउने।
अब त्यो चाहिँ एउटा के छ भने उनीहरू नेपालको कमाइ चाहिँ छैन, कमाइ नभइसकेपछि आमा बुवाले दिएको पैसाबाट नै उनीहरूले नराम्रो काम गर्ने हो गरे पनि। तर जब उनी विदेशमा आउँछन्, विदेशमा आएर एउटा सानो काम गर्न थाल्छन्, बानी नराम्रो भइसकेको छ भने त्यो कमाइसकेपछि अझै बिग्रिन्छ होइन। त्यो भएर चाहिँ विदेश पठाएरै चाहिँ सुधार्छु भन्ने कुरा चाहिँ कसैले गर्नु हुँदैन, किनभने पैसा हातमा आइसकेपछि अगर उसको बानी बिग्रिसकेको छ भने त्यसलाई सपार्न गाह्रो हुन्छ। त्यो भएर नेपालमै उसलाई चाहिँ पहिला उसको ह्याबिट राम्रो बनाउने अनि विदेश पठाउने गर्नुपर्छ। र यही क्रममा मैले जोड्न खोजेको थिएँ, दुबईमा भने भिजिटमा आउने अनि मान्छेहरूलाई चाहिँ जबको प्रलोभन देखाएर चाहिँ अलिकति यो तपाईँले अहिले भर्खरको नेपालको केस पनि थाहा पाउनुभयो, सेटिङको कुराहरू यताउतिको कुराहरू। अब यसले गर्दा के छ भने धेरै जसो युरोप र दुबई नै हो। त्यो सेटिङको प्रकरणमा जति पनि कुराहरू मुछिएका छन् त्यो सबै दुबई र युरोपको दुईवटा धेरै जसो केसहरू छन्। अब नेपालीसँग चर्को पैसा लिने दलालहरूले र सेटिङको नाममा र रोजगारीको सपना देखाएर चाहिँ दुबई ल्याउने, दुबईमा ल्याएर।
ओके, पछिल्लो समयमा भिजिट भिसाको केसमा दुबई चाहिँ एउटा मिड पोइन्ट जस्तो भयो सबैतिर जानको लागि, त्यसले अलिकति बदनाम गरिरहेको छ नेपाली कम्युनिटीलाई।
एकदम एकदम सबैतिर युरोपतिर जानु। हजुर हजुर। अनि दुबईमा तपाईँ आफै पनि देख्नुहुन्छ भने के छ भने यो चाहिँ यसरी चाहिँ भिजिटमा आएर काम नगरिकन बस्ने धेरै छ र त्यसमा पनि विशेष त नेपालीहरूको सङ्ख्या अलिक बढी भएकोले दुबईमा चाहिँ 7वटा स्टेट छ। दुबईले अहिले भिजाको प्रोसेस अलिकति कडाइ गरेको छ।
यो नेपालीलाई मात्रै हो कि सबैलाई हो?
अनि अरूलाई पनि छ, विशेष त स्टेट वाइज भिजाको प्रोसेस हुन्छ। अहिले चाहिँ प्रायः जसो सार्जाको भिजाबाट आउँछन्। अनि दुबईबाट चाहिँ भिजा लगाउनलाई तपाईँको 6 महिनाको ब्याङ्क स्टेटमेन्ट होइन, तपाईँको प्रपर डकुमेन्टहरू भएको हुनाले अहिले दुबईबाट कसैले पनि अप्लाई गर्दैन। दुबई सरकारले चाहिँ त्यसलाई अप्रुभल दिँदैन। नेपालीहरूलाई चाहिँ के छ भने अलिकति अब भनौँ न अर्को बाटो भन्दाखेरि सार्जाको भिजा चाहिँ अलिकति सहज रूपले आउँछ, त्यहाँबाट भिजा अप्लाई गरिरहेका छन्। र मेन कुरा चाहिँ के छ भने मैले के भन्न चाहन्छु भने जति हुनुहुन्छ उहाँहरूले चाहिँ सिप नसिकिकन र अथोराइज च्यानल नलिकन दुबई नआउनुहोस् या कुनै पनि गन्तव्य मुलुकमा नजानुहोस्। तपाईँसँग सिप छ भने त्यसपछि तपाईँ मेन पावर जानुहोस् होइन, र प्रपर च्यानलबाट मात्रै आउनुहोस्। त्यस्तो गर्दाखेरि त्यो दुःख हुँदैन। मैले आफैले पनि कतिलाई देखेको छु। दुबईमा तपाईँ हेर्नुहुन्छ भने अहिले पनि त्यसरी दुःख पाउने अप्ठ्यारोमा परेका कति छन् कति। अनि हुन त अब नेपाल एम्बेसी लगायत सङ्घ संस्थाहरूले पनि धेरै काम गरिरहेका छन्, तर त्यो जुन स्केलमा चाहिँ यो पीडितहरू छन् त्यसलाई चाहिँ उद्धार गर्नलाई त्यति बढ्दो छ,
पीडितको सङ्ख्या बढ्दो छ, त्यो बढ्दो सङ्ख्यामा त्यो लेभलको उद्धार गर्ने, उनीहरूलाई चाहिँ अलिकति नेपाली कम्युनिटीलाई समेट्ने प्रयास चाहिँ त्यति भयो जस्तो लागिँदैन।
अलिक गाह्रो छ, किनभने यो विकराल छ, सानो समस्या होइन। एकजनालाई मात्रै उद्धार गरेर पनि भएन, धेरैजना छन्, धेरैलाई उद्धार गर्नलाई
कुवेतमा करिब करिब 1.5 लाखको हाराहारीमा हुँदाखेरि यति छ भने त्यहाँ 3 लाख प्लसको हाराहारीमा अहिले भइरहेको छ कि गाह्रै छ।
3 लाख प्लसको। हजुर हजुर, त्यो छ। अब सङ्घ संस्थाहरूको कामको हिसाबले हेर्नुहुन्छ भने नेपाली सङ्घ संस्थाहरू करिबन 100 भन्दा बढी छन् होइन।
ओके,
प्राय जिल्ला स्तरको क्षेत्र, जाति, धर्मको हिसाबले पनि, राजनीतिको हिसाबले पनि संस्थाहरू छन्। अब ती संस्थाहरूले गर्ने गतिविधिहरू उनीहरूको आफ्नो उद्देश्य अनुसार चाहिँ गरिरहेकै छन् होइन। अब कसैले नराम्रो गरेको छ भन्ने कुरा छैन। कुनै पनि एउटा केही क्रिएट हुन्छ भने त्यसले पक्कै पनि त्यसको प्लस पोइन्ट, राम्रो पोइन्ट पनि हुन्छ। अब बिचमा केही नराम्रो पोइन्टहरू पनि होला, त्यसलाई त्यति अहिले आलोचना या कुरा नगरौँ। तर प्लस पोइन्टहरूमा नेपाली समाजहरूलाई जोड्ने काम चाहिँ सङ्घ संस्थाहरूले पक्कै पनि गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ क्रिएट गर्ने काम गरिरहेको छ र सङ्घ संस्था आफैमा नराम्रो कुनै पनि छैन होइन। अब दुबईमा पनि त्यही छ, सङ्घ संस्थाहरूले धेरै राम्रो काम गरिरहेको छन् र एकदम पोजिटिभ नै छ।
तर जुन रूपमा नेपालीको सङ्ख्या बढ्यो त्यो रूपमा चाहिँ अझै धेरै हुनुपर्छ भन्ने अपेक्षा हो।
त्यो सामाजिक भावनाले चाहिँ जुन किसिमको सामाजिक उत्तरदायित्व पुरा गर्ने कुराहरू हुन्छ, त्यो चाहिँ यो बढ्दो जुन छ नि यो भिजिट भिजाको र यो समस्याहरू त्यो धेरै भएको हुनाले चाहिँ त्यति कभर गर्नलाई, किनभने हरेक कुरामा आर्थिक कुराहरू पनि आउँछ होइन, नैतिक कुरा त छँदैछ, आर्थिक कुराले पनि गर्नुपर्छ, त्यो एउटा समस्या उत्पन्न गराउँछ र सबैलाई उद्धार गर्न आफै एम्बेसी पनि त्यति सहज छैन एम्बेसीलाई पनि। धेरैले चाहिँ एम्बेसीले गरेन, उद्धार गरेन भन्छन्। त्यो नेपाल सरकारको नीति नियम अनुसार एउटा त्यो निकाय नै हो।
फेरि एम्बेसीको ट्र्याकभित्रमा पर्ने रहने र एम्बेसीसँग सम्पर्क रहनेलाई उद्धार गर्ने होला, एम्बेसीको ट्र्याकमै नरहने त्यो इलिगल रूपमा आउने मान्छेलाई कहाँबाट कसरी भेट्नु त, होइन त?
त्यो अब त्यो एउटा चाहिँ श्रम नगरिकन आएकोलाई चाहिँ एम्बेसीले उद्धार गर्न एउटा नेपाल सरकारकै निर्देशनमा अलिकति गाह्रो छ।
त्यो पनि रेस्ट्रिक्सन छ नि त एउटा
त्यसलाई चाहिँ अरूले पनि उद्धार गर्न सकियो सङ्घ संस्थाबाट होइन।
सङ्घ संस्थाबाट सहकारी आउनु पर्यो।
तर पनि एम्बेसीले कतिपय हकमा सहयोग गरिरहेको छ। अस्ति भर्खरैको केस भन्नुहुन्छ भने एकजना बहिनी उनले मानसिक सन्तुलन गुमाइन्, भिजिट भिजामा थिइन्। एम्बेसीबाटै, दुबई एम्बेसीबाटै उनलाई हस्पिटल पुर्याउनसम्मको लागि एम्बुलेन्स शनिबार आइतबारको दिन बन्द हुने दिन, जुन दिन एम्बेसी बन्द छ, एम्बेसीबाटै त्यो किसिमको सहजता गराइदिनु भयो होइन, एम्बुलेन्स बोलाइदिनु भयो। अनि त्यसपछि त्यहाँ सङ्घ संस्थाका मान्छेहरू र कोही व्यक्तिहरूले मिलेर चाहिँ त्यो बहिनीको हस्पिटलमा भर्ना गरेर हिजो मात्रै त्यो बहिनी नेपाल पुग्यो।
तपाईँ आफू चाहिँ कुनै संस्थामा आबद्ध हुनुहुन्छ दुबईमा रहँदै गर्दाखेरि?
यस सामाजिक उत्तरदायित्व अन्तर्गत हरेक व्यक्तिले चाहिँ केही न केही गरेको राम्रो हो। म पनि एउटा संस्था योगदान राष्ट्रको लागि भन्ने संस्था छ, जुन संस्था यसले चाहिँ विशेष त प्राथमिक उपचार सम्बन्धी तालिमहरू र जागरुकता दिने काम गर्छ। अब धेरै सङ्घ संस्थाहरूको धेरै उद्देश्यहरू हुन्छन्। यो प्राथमिक उपचार भनेको चाहिँ कस्तो छ भने तपाईँ हामी सबैको जीवनमा स्वास्थ्य सम्बन्धी आवश्यकताको पहिलो चरण हो। जस्तो अब नेपालमा छौँ भने हामी हस्पिटलसँग एक्सेस छैन भने प्राथमिक उपचारले चाहिँ तपाईँलाई ज्यान बचाउन सक्छ। यो जुन उद्देश्य छ नि यो संस्थाको योगदान राष्ट्रको लागि, यो उद्देश्यबाट चाहिँ म त्यति एकदम, हुन त सङ्घ संस्थाहरू धेरै छन्, तर म अरू सङ्घ संस्थामा अहिलेसम्म आबद्ध थिइनँ। र लास्ट जुन 2024मा चाहिँ साथीहरूको सर्कलमा चाहिँ यो किसिमको संस्था छ, कार्य समिति गठन गर्दैछ भन्ने कुरा आयो। अनि भिडियोहरू हेरेँ मैले, कन्सेप्ट एकदम राम्रो, गरेका कामहरू पनि धेरै राम्रा। किनभने प्राथमिक उपचार कोही मान्छे बिरामी भनौँ न घाइते अवस्थामा बाढी पहिरो या बस दुर्घटनामा चाहिँ कोही खुन बगिरहेछ होइन, सास प्रश्वास रोकियो, त्यस्तो अवस्था चाहिँ हामीले उसलाई हस्पिटल पुग्नुभन्दा अगाडि चाहिँ कसरी चाहिँ एउटा एक किसिमको प्राथमिक उपचार दिएर उसको ज्यान जोगाउन सक्छौँ र हस्पिटलसम्म सुरक्षित पुर्याउन सक्छौँ भन्ने किसिमको जुन त्यो ट्रेनिङ दिने कुराहरू आयो नि, त्यसले चाहिँ अलिकति मलाई छोयो, धेरै नै धेरै नै छोयो भनौँ। त्यसपछि त्यो कार्य समितिमा गठनको दिन भनौँ न एक किसिमको औपचारिक कार्य समितिको गठन गर्ने कुरा थियो त्यहाँ
बर्दुबईमै।
बर्दुबईमै। अनि म त्यहाँ गएँ, नचिनिएका धेरै साथीहरू हुनुहुन्थ्यो, मैले प्रायः जसो कसैलाई पनि चिन्थिनँ र त्यहाँ आउनेले पनि एकअर्कालाई त्यति राम्ररी चिन्नुहुन्थेन। हामी अलग अलग सेक्टरका मान्छे, त्यो एउटा सूचना पाएर हामी जम्मा भएका थियौँ होइन। त्यसरी जम्मा भइसकेपछि म चाहिँ एकाउन्टेन्टको पेसामा लागेको, अनि तपाईँहरूलाई के इच्छा छ यो कार्य समितिमा त्यही अनुसारको पदभार चाहनुहुन्छ भने भन्नुहोस् भन्नुभयो। मैले एज अ एकाउन्टेन्ट काम गरिरहेको हुनाले कोषाध्यक्षको काम हेर्छु भनेर भने विज्ञता अनुसार।
विज्ञता अनुसार, सही।
अनि सबैले सहमति दिनुभयो। त्यसरी चाहिँ यो संस्थामा चाहिँ आबद्ध भएको।
एक वर्ष प्लस भयो तपाईँ अहिले त्यो कार्य समितिमा बसेर कोषाध्यक्षको काम गर्दै हुनुहुन्छ अहिले?
होइन, अहिले चाहिँ कस्तो भयो भने बिचमा हाम्रो अध्यक्षज्यू जो हुनुहुन्थ्यो उहाँको चाहिँ काम विशेषले गर्दाखेरि संस्थामा समय दिन नसक्ने भइसकेपछि छोड्नु भयो होइन। र त्यो रिक्त स्थान भइसकेपछि साथीभाइहरूले चाहिँ मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ अहिले।
अहिले अध्यक्ष, कार्यवाहक अध्यक्ष कि अध्यक्षको रूपमा हुनुहुन्छ?
कार्यवाहक अध्यक्षको रूपमा।
ओके, ल अब यो हाम्रो आजको टकलाई म फोकस गर्न चाहन्छु योगदान राष्ट्रको लागि।
हजुर।
अहिलेसम्म तपाईँका आरोह अवरोह र दुबई बसाइको र तपाईँको जीवनको ग्रोथ डेभलपमेन्टको बारेमा कुराकानी गऱ्यौँ होइन। धेरैलाई प्रेरणा मिल्न सक्ने विषयवस्तु छ, किनभने परेको नेपाली कसरी युके जाने मान्छे युएईसम्म आएर यहाँसम्म पुग्नुभयो भन्ने हाम्रो अहिलेको टकमा यहाँसम्म कुरा गऱ्यौँ भने अबको विषय केन्द्रित गर्न चाहन्छु योगदान राष्ट्रको लागि। मैले अघि शुभारम्भमा पनि भनेको थिएँ, धेरैजनालाई चाहिँ यो नाम सुनेको सुनेको नाम जस्तो होइन, काहीँ देखे जस्तो, काहीँ पढे जस्तो, काहीँ योगदान पनि मैले पनि गरेको थिएँ कि भन्ने जस्तो, तर डिटेल फिगर चाहिँ थाहा नभएको।
हजुर,
हुन त यसका वेबसाइट छन्, यसका बारेमा फेसबुक पेज होलान्, युट्युबमा विभिन्न भिडियोहरू होलान्, जानकारी त्यहाँबाट पनि लिन सकिन्छ। तर तपाईँ आफै प्रत्यक्ष रूपमा चाहिँ विगतका वर्षहरूदेखि एउटा परदेशमा रहेर प्रत्यक्ष रूपमा यसमा संलग्न भएको नाताले चाहिँ के हो त, जस्तै आज फर्स्ट टाइम सुन्ने हेर्ने मान्छेहरूलाई यो योगदान राष्ट्रको लागि भन्ने एउटा अभियान हो कि वा नेपालका अन्य अभियानहरू जस्तै अन्त्यमा गएर राजनीतिमा गएर विलय हुने हो कि हो होइन? धेरैवटा योभन्दा अगाडि अभियान हामीले देख्यौँ, पैसा अरबौँ जम्मा पार्ने अनि त्यो चाहिँ पछि आफ्नो राजनीति अभिशप्त पुरा गर्नको लागि प्रयोग गर्ने होइन, थोरै सहयोग गरे जस्तो गर्ने, धेरै चाहिँ व्यक्तिगत सहयोगमा पुर्याउने, के हो त यो? यसको विचार कन्सेप्टको डेभलपमेन्ट कसले गर्नुभयो, किन गर्नुभयो, त्यहाँबाट सुरुवात गरौँ न।
ओके, अब योगदान राष्ट्रको लागि भन्ने संस्था को बारेमा भन्नुभन्दा पहिला यो चाहिँ कसरी सुरुवात भयो भन्ने कुरा।
ओके।
हाम्रो केन्द्रीय अध्यक्ष, परिकल्पनाकार, यो संस्थाका संस्थापक ओम उप्रेती, उहाँ चाहिँ दुबईमा धेरै वर्षबाट दुबई एम्बुलेन्सको ट्रेनर, प्लस उहाँले यही ट्रेनिङ सम्बन्धी नै व्यावसायिक काम गर्दै आइरह।
र एक दिन उहाँलाई अचानक 2073-74को वर्षतिर होइन, विक्रम सम्वत 2073-74तिर उहाँलाई नेपालमा पनि प्राथमिक उपचार सम्बन्धी चाहिँ म आफै जानकार छु र त्यहाँ पनि प्राथमिक उपचार सम्बन्धी त्यति मान्छेहरूसँग पहुँच छैन। हस्पिटल पुग्नुभन्दा अगाडि केही भइहाल्यो भने त्यसलाई कसरी चाहिँ सुरक्षित हस्पिटलसँग त्योभन्दा अगाडि के के गर्न सकिन्छ भन्नेहरूको त्यो बारेमा चाहिँ जानकारी छैन, सचेतना छैन भन्ने कुरा चाहिँ उहाँले एउटा फिल गर्नुभयो। यो 2073-74को कुरा हो। अनि उहाँले चाहिँ 2074बाट चाहिँ नेपालमा अनअफिसियली कुनै पनि संस्था दर्ता नगरिकन आफैले व्यक्तिगत पहलमा चाहिँ यो किसिमको ट्रेनिङहरू समुदायमा गएर दिन थाल्नुभयो होइन।
दुबई रहँदै गर्दाखेरि
दुबई रहँदै गर्दाखेरि उहाँ अब नेपाल छुट्टी जाँदाखेरि या नेपालमा गएर चाहिँ त्यसरी ट्रेनिङ दिन सुरु। र यो क्रम चाहिँ 2074 साल, 75 साल, 76 सालसम्म चलिरह्यो होइन। 2077 सालमा आइसकेपछि अलिकति के भने मान्छेहरूमा चाहिँ यो किसिमको कन्सेप्टमा चाहिँ रुचि बढेको र यसलाई चाहिँ अलिक अझै प्रभावकारी रूपमा चाहिँ अगाडि लैजान सकिन्छ भन्ने चाहिँ उहाँलाई विचार आइसकेपछि 2077 साल असोज महिनामा चाहिँ उहाँले कम्पनी रजिस्टर योगदान राष्ट्रको लागि भन्ने संस्था अफिसियली दर्ता गर्नुभयो। त्यसपछि समाज कल्याण परिषदमा पनि यसलाई दर्ता गर्नुभयो र विधिवत रूपमा हजुर।
समाज कल्याण परिषद दर्ता छ। ओके।
यसरी चाहिँ सामाजिक संस्थाको रूपमा गैर मुनाफा रहित एउटा विशुद्ध सामाजिक संस्थाको रूपमा।
सामाजिक संस्थाको रूपमा कार्यरत, समाज कल्याण परिषदमा दर्ता हुने बित्तिकै त्यो सम्भवतः गैर नाफामूलक।
हजुर हजुर हजुर। अनि यसरी यहाँ मैले एउटा प्रसङ्ग चाहिँ के जोड्छु भने मान्छेहरूलाई कुनै पनि तपाईँले सामग्रीहरू कुनै पनि किसिमको जानकारी ट्रेनिङहरू दिनुहुन्छ भने मान्छेहरू भिडियो होस् या त्यस्तो किसिममा मान्छे त्यति क्रेज हुँदैन, नचाहिँदो कुराहरू। अब युट्युबमा पनि तपाईँले हेर्नुहुन्छ भने एक किसिमको झगडाको कुराहरू आयो होइन, केही नराम्रा कुराहरू आयो भने मान्छे क्रेज हुन्छ। ठ्याक्क त्यही कुरा पनि यो ट्रेनिङको कुराहरूमा मान्छेहरूलाई चाहिँ त्यति क्रेज
हुँदैन
हुँदैन है। तर त्यसलाई चाहिँ चिर्नको लागि के छ भने तपाईँ या म हाम्रो घर परिवारलाई चाहिने कुरा भएको हुनाले चाहिँ हामीले त्यो हरसम्भव प्रयास गरिरहेका छौँ। र अहिले नेपालमा विशेष त हाम्रो ओम उप्रेती सर हुनुहुन्छ, उहाँ चाहिँ अफिसियल ट्रेनर नै हो। उहाँ बाहेक अहिलेसम्म चाहिँ ट्रेनर उत्पादन भइसकेको छैन योगदान राष्ट्रको लागिमा। क्रमशः अहिले चाहिँ ट्रेनिङ लिने फेज छ। हामी आफै पनि फर्स्ट एड
इन्स्ट्रक्टर
चाहिँ होइनौँ, फर्स्ट एडहरू चाहिँ हौँ होइन।
ओके
प्रायः जसो हाम्रो टिमहरू चाहिँ त्यसरी छ। अब ट्रेनरको रूपमा उत्पादन गर्नलाई अलिक बढी
भने तपाईँ मोर फोकस टु नेपाल हुनुहुन्छ अनि एब्रोडमा पनि काम गर्दै हुनुहुन्छ।
हो। यस्तो यो कन्सेप्ट चाहिँ के छ भने नेपालीको लागि चाहिँ हामीले यो ट्रेनिङ सेसन चलाउने हो र भोलि उहाँहरू नेपाल गइसकेपछि नेपालमा आफ्नो समुदायमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुराको लागि हामी तयारी गर्छौँ विदेशको हकमा होइन। विदेशमा रहँदा पनि तपाईँको साथीभाइलाई चाहिँ तपाईँले त्यो किसिमको आवश्यकता पर्दाखेरि दिन सक्नुभयो। हाम्रो मूल उद्देश्य चाहिँ उहाँहरू नेपाल गइसकेपछि आफ्नो परिवारमा चाहिँ त्यो किसिमको सपोर्ट, समुदायमा त्यो किसिमको सपोर्ट गर्नु भन्ने चाहिँ हो। अब यसको मूल नारा चाहिँ हाम्रो के छ भने एक घर एक प्राथमिक उपचार
अभियान,
त्यसको लागि चाहिँ हामी काम गरिरहेका छौँ।
अहिले संस्थापक अध्यक्ष दुबईमै हुनुहुन्छ कि नेपाल बसेर?
एउटा कुरा चाहिँ संस्थापक भएको हिसाबले चाहिँ दुबईमा यो काम गर्नलाई हामीलाई सजिलो भएको छ, किनभने उहाँ आफै ट्रेनर हुनुहुन्छ होइन। र ओम उप्रेती सरको बारेमा कुरा गर्दाखेरि चाहिँ उहाँ करिबन वर्षमा 14-15 पटक नेपाल जानुहुन्छ वर्षमा, र त्यो पनि आफ्नै खर्चमा, टिकट होस्, ट्राभलको कुराहरू भयो, जे छ त्यो आफैले आफ्नै खर्चमा गर्नुहुन्छ। यद्यपि हामीसँग कोष छ, फन्ड छ, अभाइलेबल छ संस्थामा।
लगभग संस्था स्थापना भएको 10 वर्ष पुग्न लाग्यो।
हजुर हजुर। अनि यो हिसाबले चाहिँ सामाजिक भावनाले चाहिँ उहाँले काम गरिराख्नु भएको छ र उहाँलाई चाहिँ एकदम हेड्सअप छ उहाँको काम।
नेपालको कति जिल्लामा यो अभियान पुगिसकेको छ, कस्तो छ? डिजिटल मात्रै पुगेको हो कि फिजिकल पनि
होइन? फिजिकल यस्तो छ, हामी प्रायःजसो हरेक जिल्लामा पुग्ने प्रयासमा छौँ। अब कतिपय जिल्ला त भेटिएको छैन होइन, 77 जिल्लैमा हामी पुगिसकेका चाहिँ छैनौँ, तर हरसम्भव हाम्रो प्रयास चाहिँ छ र धेरैभन्दा धेरै अब हाम्रो स्थानीय तहहरू छन् होइन, वडाहरू छन्, त्यहाँसम्म पनि पहुँच पुर्याउने भन्ने चाहिँ लक्ष्य हो। अब 700 53को हाराहारीमा सायद स्थानीय तह होइन, त्यहाँसम्म पुग्ने र त्यो बाहेक पनि हामी वडासम्म पुगेर, किनभने वडासम्म पुग्यो भने त्यो एउटा एरियामा पुग्न सकिन्छ, त्यहाँसम्मको चाहिँ हामीले तयारी गरेर घरसम्म पुग्नु हो।
स्थानीय तह। वडासम्म पुग्नु भनेको घरसम्म पुग्नु हो ओके।
र त्यसको लागि चाहिँ हाम्रो विभिन्न समितिहरू गठन भइरहेको छ होइन, त्यो छौँ, धेरै ठाउँमा यसको समिति गठन भइसकेको छ। र समिति गठन मात्रै नगरेर त्यो समितिलाई ट्रेनिङ दिने र त्यो समितिले चाहिँ आयोजना गरेका ती लोकल मान्छेहरूलाई चाहिँ ट्रेनिङ दिने सेसन चाहिँ यो निरन्तर चलिरहेको छ।
ओके।
र त्यसमा चाहिँ हामीले अब काम गरिरहेका छौँ र यसबाट धेरैलाई चाहिँ प्राथमिक उपचार सम्बन्धी जानकारी भएको छ र धेरैलाई फाइदा भएको छ। म यतिखेर जोड्न चाहेँ, दुबईमा एकजना गणेश गैरे भन्ने गुरु हुनुहुन्छ, उहाँ धार्मिक गुरु हुनुहुन्छ।
ओके।
पछिल्लो एउटा कार्यक्रम भएको थियो योगदान राष्ट्रको, त्यहाँ चाहिँ तपाईँको नेपालबाट अतिथिहरू पनि आउनुभएको थियो र नेपाल एम्बेसीबाट राज, त्यतिखेर उहाँले एउटा आफ्नो अनुभव सेयर गर्नुभयो। उहाँले के भन्नुभयो भने म यो योगदान राष्ट्रको लागि भन्ने फेसबुक पेजबाट चाहिँ कुनै एउटा भिडियो सामग्री सम्प्रेषण भएको थियो, त्यो सामग्री उहाँले हेर्न भ्याउनु भएको रहेछ, जहाँ चाहिँ तपाईँको दुर्घटना हुँदाखेरि के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले त्यो भिडियोमा हेर्नु भएको रहेछ है। अनि उहाँ नेपाल जाँदाखेरि नेपालमा चाहिँ एउटा दुर्घटना पर्नुभएछ, ठुलै चोट लागेको रहेछ। त्यो दुर्घटना परिसकेपछि उहाँले चाहिँ के गर्नुभएछ भने आफ्नो चाहिँ सबभन्दा पहिला ओपन हाम्रो एउटा चलन छ र सिरानी नराख्ने भन्ने कुरा छ, त्यो दुईटा चाहिँ उहाँले इम्प्लिमेन्ट गर्नुभएछ र म बाँचेँ भन्ने कुरा गर्नुभयो। अब भिडियो हेरेको भरमा भनेपछि यो किसिमको प्रभाव चाहिँ पर्दै गइरहेको छ।
त्यो भिडियो हेरेको भरमा।
त्यसमा चाहिँ अब हामी एकदम पोजिटिभ छौँ र यो काम गर्नुपर्छ, यसले चाहिँ धेरैलाई फाइदा पुऱ्याएको छ भनेर अगाडि बढिरहेको छौँ।
ओके, अब जस्तै मैले अघि पनि जोड दिएँ, अरू पनि देशका अरू पनि कम्युनिटीहरूले यस किसिमको अभियानहरू सञ्चालन गर्छ।
हजुर हजुर
फन्ड रेज गर्ने, फन्ड रेज गरिसकेपछि कुनै कम्युनिटीको कुनै एउटा चिजमा फोकस गर्ने, फर्स्ट एडमा फोकस गरिराख्नु भएको छ होइन, प्राथमिक उपचारमा गर्ने गर्ने अगाडि बढ्दै जाने, भोलिको दिनमा त्यो अभियानका मुख्य अभियान त यस्तो नहोस्, उद्देश्य गलत नहोला, तर सशङ्कित हुनुपर्ने ठाउँ किन भयो भने योभन्दा अगाडि यस्ता भएका धेरै, मैले नाम लिइनँ ती संस्थाको, हामीले भन्दै गर्दाखेरि हाम्रो दर्शकहरूले अनुमान गरिसक्नुभयो, अरबौँ रकम सङ्कलन गरिए, तर गरिएका ती रकमहरूको सदुपयोग कम भयो होला, दुरुपयोग कुनै व्यक्तिको नाममा भएको हुनसक्छ, राजनीतिक अभिप्राय पुरा गर्नको लागि भएको हुनसक्छ,
हजुर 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 हजुर
गर्ने बाटो पनि छ नि त।
हजुर।
यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो योगदान राष्ट्रको लागि संस्था, हामी विशुद्ध गैर राजनीतिक, यो जातीय कुरा, धार्मिक कुरा, यसमा चाहिँ यसको प्रभावमा नपरिकन काम गर्ने संस्था हो। र दोस्रो कुरा आर्थिक पाटोको कुरा आयो। आर्थिक पाटोको कुरामा पनि हामीसँग केन्द्रमा जति पनि कोष सङ्कलन हुन्छ या कुनै पनि देशको समितिमा कोष सङ्कलन भएको छ, त्यसलाई सबैको सहमतिमा मात्रै परिचालन गर्न पाइन्छ। कुनै एउटा व्यक्ति पैसा चलाउन पाउँदैन। एउटा नेपालको केसमा त तपाईँ कम्पनी रजिस्ट्रारको कार्यालयमै दर्ता भइसकेपछि तपाईँले हरेक हिसाब किताबहरू बुझाउनुपर्छ होइन, तपाईँको अडिट गर्नुपर्ने हुन्छ होइन, प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। र त्यो एउटा संस्थामा टिमले काम गर्छ, कुनै एउटा व्यक्तिले मात्रै काम गर्दैन। योगदान राष्ट्रको केन्द्रीय समितिमा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँ आफै पनि कुनै व्यवसायमा हुनुहुन्छ या ट्रस्टेड लेभलका व्यक्तिहरू हुनुहुन्छ होइन।
ओके,
त्यो हिसाबले चाहिँ यो राजनीतिक प्रभावमा नपरिकन, धार्मिक प्रभावमा नपरिकन किसिमको संस्था भएको हुनाले त्यसमा चाहिँ कसैले पनि शङ्का गर्नुपर्ने आधार छैन, पारदर्शी छ।
पारदर्शी छ,
र अर्को कुरा के छ भने हामी वैदेशिक भनौँ न विदेशबाट आएका संस्थाहरूलाई चाहिँ तपाईँले आफूले सदस्यता शुल्क तिर्नुहुन्छ, मैले नाम लिन चाहिनँ, सदस्यता शुल्क तिर्नुहुन्छ, ठुलो चङ्कमा सदस्यता शुल्क तिर्नुहुन्छ, त्यो हरेक टोल टोलमा पनि पुगेको छ त्यस्ता संस्थाहरू, पैसा सबै बाहिर जान्छ।
पैसा सबै बाहिर जान्छ।
अनि त्यही तपाईँले दिएको पैसाबाट केही प्रतिशत नेपालमा तपाईँले चाहिँ वाइवाई गर्नुहुन्छ, हो त्यो संस्थाबाट यति डोनेसन पाइयो भनेर। यो त नेपालमै दर्ता भएको संस्था, नेपालीले नै, नेपाली समूहले दर्ता गरेको संस्था, एउटा व्यक्तिले मात्रै संस्था दर्ता गर्न मिल्दैन। समूहले दर्ता गरेको संस्था, नेपालकै भलाइको लागि, नेपालीकै भलाइको लागि चलाएको संस्थामा चाहिँ हामी सबैले साथ दिनुपर्छ भन्ने लाग्छ।
ठिक छ, अब तपाईँको कुरा अनुसार हामी कन्भिन्स भएर, मानौँ म अथवा हाम्रो दर्शकवृन्दहरू कन्भिन्स हुनुभयो योगदान राष्ट्रको लागि लाग्नुपर्ने रहेछ, तर खालि फर्स्ट एड मात्रै हो त यसको अभियान?
हजुर हजुर। हो, यो अहिलेसम्म चाहिँ हाम्रो धेरै कुराहरू हामी गर्छौँ समग्र कि तपाईँको सरसफाइदेखि लिएर ब्लड डोनेसनदेखि लिएर वृक्षारोपणदेखि लिएर, तर ती चाहिँ सामाजिक उत्तरदायित्वका केही अंशहरू हुन्। तर हाम्रो मूल फोकस अहिलेसम्म चाहिँ प्राथमिक उपचार नै थियो।
र अहिले हामीले जेठ 29 गते हामी प्रायःजसो हरेक वर्ष योगदान दिवस मनाउँछौँ।
जेठ 29 गते।
जेठ 29 गते। अब गत जेठ 29 गते चाहिँ केन्द्रबाट चाहिँ एउटा नयाँ थप दुईवटा उद्देश्यहरू थप गरिएको छ। एउटा ब्लड डोनेसनको प्रोग्राम गर्ने भनेर, दोस्रो चाहिँ योगदान आश्रम भनेर। योगदान आश्रमको बारेमा चाहिँ मैले अझै पनि बुझ्न बाँकी छ, केन्द्रले यसको बारेमा स्पष्ट बनाउँछ हामीलाई।
भर्खर यो अभियान जेठमा आएको कारणले गर्दाखेरि।
भर्खर हजुर, जेठमा आएको कारणले गर्दा त्यसको चाहिँ डिटेल विवरण चाहिँ मसँग छैन। तर ब्लड डोनेसन जस्तो एउटा महान कामलाई पनि एड गर्नको लागि तयारी भइरहेको छ होइन। अनाउन्स भयो तर तयारी चाहिँ प्रक्रियामा छ, अझै सञ्चालन चाहिँ भइसकेको छैन। र पहिलो मुख्य अहिलेसम्मको चाहिँ भनेको प्राथमिक उपचार नै हो। प्राथमिक उपचार भन्दाखेरि चाहिँ प्राथमिक उपचारमा चाहिँ के के गर्न सकिन्छ, के गर्नु हुन्छ, के गर्नुहुन्न भन्ने कुराहरू पनि आउँछ होइन। ती बारेमा पनि हामी डिस्कस गर्छौँ।
अर्को एउटा मैले कुरा सोधेँ है, with due respect to that organization, म नामै लिन चाहन्छु Nepal Red Cross Society.
हजुर।
Nepal Red Cross Society यो विश्वभरिको सञ्जाल हो, नेपालमा पनि छ, काम राम्रो गर्दै आइरहेको छ, हामी धेरैजना आबद्ध पनि छौँ। त्यो पनि सामान्य हिसाबले अन्य धेरै काम गर्छ, त्यसमध्ये चाहिँ ब्लड डोनेसन कार्यक्रम पनि आयोजना गर्छ।
हजुर
अनि तपाईँले भनेको थियो फर्स्ट एड ट्रेनिङ पनि गराउँछ। म आफै पनि त्यहाँबाट ट्रेनिङ लिएको मान्छे हुँ र म कुनै संस्थामा काम गर्दाखेरि मैले धेरैवटा first aid training Red Cross मार्फत पनि गराएँ।
हजुर हजुर, अफिसियल च्यानल हो। हजुर हजुर हजुर।
यसो झट्टै हेर्दाखेरि त रेड क्रसको नेपाली भर्जन हो योगदान राष्ट्रको लागि, with due respect to both organization है। मैले अब यो सोद्धाखेरि ठ्याक्कै नेपालीकरण गरेको त होइन नि यो रेड क्रस त।
होइन होइन, यो रेड क्रसको पछि लाएर रेड क्रस जस्तै बनाउने भनेर चलाएको संस्था चाहिँ होइन, यो सम्मानित संस्था हो।
रेड क्रस अत्यन्तै सम्मानित संस्थाको रूपमा हामी लिन्छौँ।
रेड क्रसले गरेका कामहरू पनि छ होइन, उहाँलाई धन्यवाद भन्नुपर्छ। तर यो चाहिँ के थियो भने एउटा व्यक्तिको एउटा विचार नेपालमा पनि यो पहुँच चाहिँ पुऱ्याउँ भन्ने कुरा
रेड क्रस पनि हेनरी ड्युनाको विचार हो, एउटा व्यक्तिको विचार हो।
हो। र त्यो नेपालीको विचार धेरै ठाउँमा चाहिँ पहुँच छैन भन्ने हिसाबले चाहिँ नेपाली संस्था चाहिँ अलिक बृहत रूपमा हरेक गाउँ गाउँ टोल टोल होइन विकट ठाउँमा पनि पुग्न सक्छ कि भन्ने एउटा विचार आएर त्यो अनुसार गरिएको काम हो।
भए समग्रमा परदेशमा बस्ने एकजना नेपालीको दिमागमा क्लिक भयो कि मैले अब योगदान राष्ट्रको लागि गर्नुपर्छ, मैले जानेको स्किल भनेको फर्स्ट एड हो, त्यो संसारका सबै छ, विशेष गरी नेपालीलाई पनि काम लाग्छ, घर घरमा चाहिने चिज हो त्यो, होइन?
हजुर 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 हजुर
एबिसिडी सिके जस्तै यो प्राथमिक उपचार पनि सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँको दिमागमा क्लिक भयो, अभियान चलाउनु भयो, राम्रो सफल भयो।
हजुर हजुर हो।
अनि त्यो हिसाबले अहिले अगाडि बढेर नेपाल सरकारमा पनि विधिवत रूपमा दर्ता भएर पारदर्शी ढङ्गले यसलाई काम गर्दै गरेको अभियान हो। कतिवटा देशमा पुगिसक्यो?
यो अहिलेसम्म यस्तो छ, यसमा चाहिँ यही एउटा समस्या चाहिँ के छ भने हामीले विस्तार गर्नको लागि कुनै पनि देशमा गएर एउटा राम्रो गतिलो टिम बनाउनु जरुरत हुन्छ होइन। त्यो समय पनि हुनु पर्यो। प्रवासमा हामी रोजगारीको सिलसिलामा आउँछौँ होइन, सबैलाई सामाजिक काम गर्छु भन्दा भन्दै पनि समय नमिल्न सक्छ। अहिलेसम्मको हकमा चाहिँ हामी दुबईमा चाहिँ युएईमा चाहिँ एकदम क्रियाशील भएर काम गरिरहेका छौँ र राम्रो होइन, केन्द्र चाहिँ दुबई नै हो, तर युएईलाई नै कभर गरेर गरिएको छ।
सबै स्टेटमा छ त्यहाँ साथै।
त्यहाँ धेरै भनौँ न स्टेटबाट चाहिँ मान्छेहरू जोडिनु भएको छ, तर यो दुबईको या अबुधाबीको या कहीँको भन्ने कुरा होइन, तर दुबईको त्यो भएको हुनाले अब त्यसलाई दुबईको हो भन्न चाहिँ सकिन्छ होइन।
ओके,
तर यो चाहिँ हामीले बिस्तारै हरेक क्याम्पमा गएर हरेक एरियामा गएर ट्रेनिङ दिने सेसन चाहिँ गर्छौँ होइन। अब सहसमिति भन्छ नि, उपसमितिहरू यस्ता किसिमकोहरू बनाएर चाहिँ जटिल जन्जाल चाहिँ नबनाउने होइन। एउटा संस्थाले चाहिँ सबैतिर गएर चाहिँ सबै ठाउँमा गएर चाहिँ हामीले कभर गर्ने प्रयास गरिरहेका छौँ।
उदाहरण एउटा दिनुहोस् न, हामीले कसरी काम गर्ने कम्युनिटीमा अथवा नेपाली क्याम्पमा गएर डाइरेक्ट प्रोग्राम गर्न पनि गाह्रो होला त्यहाँको रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि, अथवा फ्याक्ट्रीमा गएर कुनै पनि वर्किङ एरियामा गएर तपाईँले एप्रोच गर्दाखेरि कतिको बाधा अवरोध, कतिको अप्ठ्यारो छ नेपाली अर्गनाइजेसनलाई उनीहरूले सहर्ष एक्सेप्ट गर्न सक्छ, त्यहाँको गभर्मेन्टले, त्यहाँको अन्य कुराले कतिको अप्ठ्यारो छ?
अनि यो के छ भने नेपाली सङ्घ संस्थाहरू जति पनि छन् प्रायःजसो सबै सङ्घ संस्थाहरू वैध रूपमा दर्ता भएका संस्था हो। तर राम्रो कामको लागि कुनै पनि देशको सरकारले वैध हुन् या नहुन् त्यसलाई स्वागत चाहिँ पक्कै पनि गर्छ, जहाँसम्म काम लाग्ने कुरा हो।
यो झन् काम लाग्ने कुरा भयो।
र नेपाली समुदायले गरेका कामहरू दुबईमा चाहिँ धेरै राम्रो छ। इभन दुबईका लोकलहरूले पनि त्यसलाई सपोर्ट गरिरहेको अवस्था छ होइन। र यो केसमा चाहिँ हामीले दुबईमा चाहिँ यो सम्बन्धी ट्रेनिङ दिनलाई चाहिँ हामीलाई त्यति गाह्रो अहिलेसम्म भएको छैन। मा गएको छौँ धेरैभन्दा पनि त्यति पहुँच चाहिँ पुगिसकेको छैन, तर प्रयास चाहिँ हाम्रो जारी छ।
प्रयास। अनि जस्तै तपाईँ सधैँभरि भ्याउनुहुन्न, र ट्रेनर उत्पादन गर्नु पर्यो।
हजुर।
त्यसको लागि कस्ता प्रयास भइरहेछन्?
यो ट्रेनरको लागि चाहिँ अब चाहिँ आवश्यकता भइसकेको छ, किनभने पहिलाको केसमा के को थियो भने हाम्रो ओम उप्रेती सर जो परिकल्पनाकार हुनुहुन्छ उहाँसँग यो सम्बन्धी दक्षता भएको हुनाले उहाँले एक्लै पनि भ्याउने कुरा थियो। अब यो चाहिँ भ्याउने अवस्था छैन, सञ्जाल बढ्दै गएको छ।
गयो,
अब दुबईको केसमा हामीले मन्थली एउटा ट्रेनिङ सेसन चाहिँ चालु गरिरहेका छौँ, चलाइरहेका छौँ। अब उहाँ दुबई नै भएको हुनाले चाहिँ हामीलाई तत्कालै दुबईमा चाहिँ ट्रेनरको आवश्यकता परिसकेको छैन, तर यो चाहिँ नेपालमा आवश्यकता परिसकेको छ होइन।
ओके,
त्यसको लागि चाहिँ प्रयासहरू भइरहेका छन्। र गत वर्ष 2000 भनौँ न 2081मा चाहिँ यो सम्बन्धी चाहिँ एउटा ट्रेनिङ सेसन पनि भएको थियो नेपालमा।
नेपालमा। ओके,
केन्द्रले नै यो सम्बन्धी ट्रेनिङ दिएको थियो र त्यसबाट पनि केही ट्रेनरहरू, यद्यपि त्यसलाई चाहिँ सर्टिफाइड जुन इन्टरनेसनल सर्टिफिकेसनहरू हुन्छ, युकेबाट बेस हुन्छ, युएस बेसबाट हुन्छ, त्यो किसिमको सर्टिफिकेसन चाहिँ भएको छैन। त्यो हिसाबले चाहिँ उहाँहरूसँग चाहिँ अझै पनि किनभने त्यो इक्जाम दिनुपर्छ सर्टिफिकेसन लिन, त्यो प्रयासहरू पनि जारी भइरहेको, प्रयास भइरहेको छ होइन। ट्रेनरको एकदम सख्त आवश्यकता छ र त्यसमा हामी प्रयास चाहिँ गरिरहेका छौँ।
यो फर्स्ट एडमा तपाईँहरू हुन्छ, फर्स्ट एडका आफ्ना निर्दिष्ट मापदण्डहरू छन् होइन, विभिन्न अर्गनाइजेसन बेग्लै होला होइन।
हजुर हजुर
तपाईँहरूले गराउने चाहिँ त्यो कुन लेभलको हो अथवा कुन लेभलसम्म फर्स्ट एड तपाईँहरूले गराएर ट्रेनर उत्पादन गरेर फिल्डमा पठाउँदै हुनुहुन्छ?
हजुर।
तपाईँको ट्रेनर चाहिँ त्यो सिक्ने कुरा पनि पर्फेक्ट हुनु पऱ्यो नि त होइन। जस्तै अब माउथ टु माउथ रेस्पिरेसनका कुराहरू आउँछन्, ब्लिडिङ कटिङका कुराहरू आउँछन् होइन, क्र्याक ब्यान्डेज लगाउने टेक्निकका कुराहरू आउँछन्, यस्ता धेरै कुराहरूमध्येमा तपाईँहरूको मोर फोकस अन चाहिँ केमा छ?
हजुर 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 हजुर। यस्तो छ, हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ फर्स्ट एडर उत्पादन गर्ने हो, ट्रेनर भन्दा पनि होइन। ट्रेनर त हामी बिस्तारै उत्पादन गर्दै जान्छौँ। फर्स्ट एडर भनेको तपाईँको घर गाउँमा चाहिँ एउटा व्यक्ति, एउटा घरमा एउटा व्यक्ति चाहिँ प्राथमिक उपचार जानेको होस् भन्ने चाहिँ मूल उद्देश्य हो, मूल नारा हो। त्यसैको लागि हामीले उहाँलाई चाहिँ बेसिक ट्रेनिङहरू चाहिँ दिन्छौँ। कतिपय कुराहरू हुन्छ तपाईँ विज्ञ नभएसम्म त्यो काम गर्न मिल्दैन होइन।
मिल्दैन,
अब यो मैले प्राथमिक उपचारको बारेमा भन्दाखेरि सबभन्दा म यसको अलिकति गर्ने प्रक्रियाको बारेमा बताउँछु, त्यसपछि यो कुरा पनि बुझाइरहन्छु।
हुन्छ, Please please.
सबैभन्दा पहिला त हुनुहुन्छ या हुनुहुन्न त्यो आफ्नो ठाउँमा रह्यो होइन। कसैको उद्धार गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले सुरक्षाको ख्याल गर्नुपर्छ। त्यो आफ्नो सुरक्षा पहिला आउँछ, किनभने मैले आफ्नो सुरक्षा नगरेसम्म अरूलाई उद्धार गर्न सक्दिनँ या अरूलाई सुरक्षित गर्न सक्दिनँ। कुनै पनि प्राथमिक उपचारकले चाहिँ पहिला सुरक्षाको ख्याल गरेर सुरक्षित ठाउँ हो कि होइन, म गएर त्यहाँ प्राथमिक उपचार दिन मिल्छ कि मिल्दैन। जस्तो पहिरो गइरहेको छ, एउटा मान्छे घाइते देख्नुभयो, माथिबाट पहिरो झरिरहेको छ, गएर चाहिँ उपचार गर्नु चाहिँ त्यति उपयुक्त मानिँदैन। त्यो सुरक्षाको हिसाबले तपाईँले गर्न मिल्दैन है। ज्यानकै बाजी लगाएर गर्छु भन्नु चाहिँ एक हिसाबले कहिलेकाहीँ चाहिँ मूर्खता पनि हुनसक्छ होइन।
मूर्खता
त्यो भएर सुरक्षित ठाउँ हो कि होइन, सुरक्षित ठाउँ छ भनेपछि त्यसपछि बल्ल उसलाई ल्याएर सुरक्षित ठाउँमा ल्याएर अनि प्राथमिक उपचारको चाहिँ काम अगाडि बढाउनुपर्छ। त्यसपछि चाहिँ त्यहाँ अवस्था मूल्याङ्कन गर्ने, त्यो एरियामा के भइरहेछ, कतिजना चाहिँ घाइते भएका छन्, सास चलेको छ कि छैन, बेहोस छ कि छैन होइन, ती कुराहरूको चाहिँ मूल्याङ्कन। त्यसपछि आउँछ एबिसी, जसरी एबिसिडी जान्नुपर्छ भन्ने कुरामा एबिसी भन्छ। सबैभन्दा पहिला तपाईँ कुनै पनि ठाउँमा जानुभएको छ, उद्धार गर्दै हुनुहुन्छ या कसैलाई प्राथमिक उपचार दिँदै हुनुहुन्छ भने त्यो व्यक्तिको ए को मतलब एयरवेज, तपाईँको सास प्रश्वासको चाहिँ यो बन्द छ कि खुला छ कि भन्ने कुराहरू हेर्नुपर्छ।
लिने बाटो, नाक मुख,
नाकमुख होइन, तपाईँले सास कसैले लिनको लागि सहज गर्नको लागि यो माथि त्यो चाहिँ कुनै पनि घाइतेलाई हामीले गर्ने पहिलो काम चाहिँ airways, first airways open गर्नु पर्यो, ओपन गरिदिनु पर्यो।
first A, airways track open गर्नु पर्यो,
दोस्रो उसको ब्रिथिङ चलिरहेको छ कि छैन भनेर चेक गर्नु पर्यो, B for breathing होइन।
B for breathing,
अब उसको सास लिएको छ कि छैन भनेर तपाईँ कान नजिक नाकको छेउमा कान के अरे कान लगाएर चाहिँ सुन्न सक्नुहुन्छ होइन, या त हातले यसो गरेर चाहिँ नाकमा लगाएर पनि हेर्न सक्नुभयो, ब्रिथिङ चेक गर्ने। र तेस्रो हुन्छ circulation.
C for circulation,
circulation उसको रक्त सञ्चार, ब्लड के अरे उसको अब हार्ट चलिरहेको छ कि छैन, पल्सहरू चेक गर्ने कुरा र रगत ब्लिडिङ भएको छ कि छैन भन्ने कुरा, कहिलेकाहीँ रक्तस्राव पनि अधिक हुनसक्छ, त्यो कुराहरू चाहिँ हामीले चेक गर्नु पर्यो पहिलो कुरा।
पल्सहरू भयो।
त्यसपछि हामीले गर्नुपर्ने कुरा के हो भने आपतकालीन सेवाको लागि कल गर्ने, एम्बुलेन्सलाई फोन गर्ने होइन, त्यसपछि तपाईँले स्वास्थ्य सेवा केन्द्रहरूलाई फोन गर्ने, त्यो फोन गर्नु पर्यो। त्यसपछि तपाईँ के हुनु पर्यो भने हतोत्साहित हुनु भएन होइन, अब त्यो कन्डिसन देखेर नर्भस हुने, सिरियस हुने काम गर्नु भएन, तपाईँ एकदम शान्त, हजुर त्यो शान्त रहने, कोही मान्छे एकदमै उसको अप्ठ्यारै अवस्था छ, अङ्गभङ्ग भएको छ, तपाईँ देखेर डराउन थाल्नु भने उसको उपचार गर्नलाई तपाईँलाई प्राथमिक उपचार दिनलाई तपाईँ सक्षम हुनुहुन्न, होइन?
ओके, तपाईँ आफै डराउनु भयो भने तपाईँले के गर्नुहुन्छ? हुनुहुन्न। र त्यो बिरामी पनि सेमी कन्सियस छ भने ऊ पनि प्यानिक हुनसक्छ, ओ मलाई त डेन्जरै भइसकेको छ क्या हो।
प्यानिक हुन हो, डेन्जर भइसकेको छ भन्ने हुन्छ। तपाईँले उसलाई अब यो एउटा कुरा चाहिँ तपाईँ शान्त रहनु पऱ्यो र उसलाई ढाडस दिनु पऱ्यो, केही भएको छैन, सन्चो हुन्छ, हस्पिटल एम्बुलेन्स आउँदैछ, पुऱ्याउँदैछौँ, एकदम आराम छ, तपाईँ टेन्सन नगर्नुहोस्, हुन्छ, ढुक्क हुनुहोस्, तपाईँ बाँच्नुहुन्छ, या केही किसिमको ढाडस दिने काम गर्नु पऱ्यो, होइन? त्यो पनि एउटा चाहिँ प्राथमिक उपचारको एउटा सेक्टरमा आउँछ, त्यो गर्नु पऱ्यो। त्यसपछि उसलाई दिनुपर्ने जुन प्राथमिक उपचारका कुराहरू छन्, तपाईँले जानेका बुझेका कुराहरूले चाहिँ उसलाई चाहिँ प्राथमिक उपचार दिने काम गर्ने र चाँडोभन्दा चाँडो हस्पिटल पुर्याउने काम गर्नुपर्छ। यो चाहिँ प्राथमिक उपचारले गर्नुपर्ने काम हो, होइन? अब यसमा चाहिँ के छ भने उसले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराहरू पनि आउँछ। उसले यो अघि भनेका कुराहरू गर्नु पर्यो। के गर्नु हुँदैन भन्दा प्राथमिक उपचारको ट्रेनिङ त तपाईँले लिनुभयो, होइन? ट्रेनिङ लिइसकेपछि तपाईँसँग अभ्यास छैन, होइन? अभ्यास नभइसकेपछि तपाईँले त्यो प्राथमिक उपचार दिनुभयो भने उसलाई झन् बढी दुर्घटना भन्नाले नराम्रो हुनसक्छ, उसको हेल्थलाई अझै नराम्रो हुनसक्छ। जस्तो अब तपाईँलाई सिपिआर गर्ने अनुभव छैन भने पम्प जुन चाहिँ सिपिआर दिइन्छ त्यसको अनुभव छैन भने तपाईँले चेस्टमा दिने, अब त्यो तपाईँलाई त्यसको अनुभव र अभ्यास दिएको गलत पनि हुनसक्छ।
ह्यान्ड अन सिपिआर भन्छ त्यो, चेस्टमा दबाएर दिने।
कहिलेकाहीँ धेरै दबाई दिनुहुन्छ या कम दबाई दिनुहुन्छ, होइन? या तपाईँको त्यो रिदम मिल्दैन जति दिनुपर्ने, ती कुराहरूले पनि धेरै प्रभाव पर्छ।
मिल्दैन।
त्यो भएर ट्रेनिङ लिएको छु भन्दैमा या त अलिअलि भिडियो हेरेको भन्दैमा चाहिँ तपाईँले प्राथमिक उपचार दिने भन्ने कुरा चाहिँ हुँदैन।
प्र्याक्टिस चाहियो।
प्र्याक्टिस चाहियो र त्यो सम्बन्धी चाहिँ तपाईँलाई अलिकति अभ्यास गरेको हुनु पर्यो, होइन? त्यो अभ्यास गर्नलाई तपाईँले मान्छे त्यति दुर्घटना हुँदैन कसरी अभ्यास गर्ने भन्नुहुन्छ भने त्यो किसिमले पनि होइन। तपाईँसँग डमीहरू हुन्छ त्यो किसिमको ट्रेनिङ लिने, त्यो डमी ल्याएर चाहिँ तपाईँ अब त्यही फिल्डमा काम गर्ने हो भने त्यसरी पनि सिपिआरको ट्रेनिङ लिन सक्नुहुन्छ। यही कुराहरू हो। र विशेष त के छ भने मान्छेहरूलाई चासोको कुरामा चाहिँ प्राथमिक उपचारको कुरामा अब बिहोस भएको होइन अवस्थामा के गर्नुपर्छ, यो चाहिँ एकदम बेसिक दुई तिनवटा कुराहरू चाहिँ सबैले जानिराख्नुपर्छ। कोही मान्छे बेहोस भयो भने के गर्ने, होइन? रक्तस्राव बढी भयो भने, ब्लिडिङ धेरै भयो भने के गर्ने, होइन? यी दुई तिनवटा कुराहरू चाहिँ हामीले चाहिँ विशेष रूपले जान्नुपर्ने हुन्छ, होइन? अब यो छ भने यहाँ जान्नुपर्ने मान्छेलाई के हुनसक्छ भने लु लाग्यो भने, धेरै गर्मी भएर चाहिँ हिट वेभले चाहिँ तपाईँलाई उ भयो भने के गर्नुपर्छ भने आफ्नो ठाउँ क्षेत्र अनुसार पनि तपाईँले प्राथमिक उपचारमा विशेष त मुख्य कुराहरू के सिक्दाखेरि राम्रो हुन्छ, 1 2 3 भनेर पनि तपाईँले त्यो हिसाबको ट्रेनिङ लिएर चाहिँ गर्न सक्नुभयो।
हिट वेभले के गर्ने?
यो ट्रेनिङको उद्देश्य चाहिँ तपाईँलाई सर्टिफिकेट दिने चाहिँ होइन, होइन? गाउँघरमा चाहिँ तपाईँले कसरी चाहिँ आफ्नो परिवारलाई हस्पिटल पुर्याउनुभन्दा अगाडि चाहिँ के किसिमको चाहिँ तपाईँले बेसिक आधारभूत कुराहरू चाहिँ फर्स्ट एड ट्रेनिङ दिन फर्स्ट सक्नुहुन्छ भन्ने कुरा नै हो मुख्य चाहिँ।
उद्देश्य महान छ, अभियान राम्रो छ, प्रयास गर्दै हुनुहुन्छ होइन। तर यो सबै चिजको पछाडि जसले हामीले धेरै सानोमा वाद विवाद प्रतियोगिता खेल्यौँ, जित्यौँ, तपाईँलाई चाहिँ धनभन्दा विद्या ठुलो भनेर त्यो हो पनि।
हजुर हजुर
तर जीवनकालमा आउँदाखेरि चाहिँ धन बिना धेरै कुरा सम्भव छैन, विद्या लिनलाई पनि धन चाहिने अवस्था छ होइन।
हजुर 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 हजुर
अब यो अभियान पनि बिना र आर्थिक मेरुदण्ड दह्रो नभइकन उभिन सक्दैन।
हजुर।
यो हिसाबमा चाहिँ पैसो कसरी जुटाउनु भएको छ? सिधा कुरा गरौँ न।
होइन, यो पैसा चाहिँ के छ भने सर, यो विशेष त हामीले संस्थागत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा एक किसिमको सेवाभावले मान्छेहरूले एज अ मेम्बरसिप लिएर हुन्छ कि होइन, कुनै किसिमको डोनेसन।
के छ मेम्बरसिप फी कति छ
मेम्बरसिपको तपाईँलाई 200 रुपियाँ चाहिँ नेपाली 200 रुपियाँ चाहिँ साधारण सदस्यका लागि छ इयरली, अनि 5000 चाहिँ तपाईँको आजीवन सदस्यताको लागि छ।
इयरली? ओके।
र यहाँ संस्था मेम्बरसिप नै लिनुपर्छ या ट्रेनिङ लिनको लागि मेम्बरसिप नै लिनुपर्छ भन्ने पनि छैन। विदाउट मेम्बर तपाईँले यस संस्थाको जति पनि ट्रेनिङहरू हुन्छ त्यसमा भाग लिन सक्नुहुन्छ, होइन। र आर्थिक स्रोत जुटाउने पाटो पनि एउटा त त्यो भयो। दोस्रो अब दुबईको केसमा पनि हामी दुबईबाट पनि केही आर्थिक पाटोमा चाहिँ अलिकति स्ट्रङ किन छौँ भन्दा यस संस्थामा जोडिनुभएका साथीहरू चाहिँ प्रायःजसो व्यावसायिक क्षेत्रमा लागेका हुनुहुन्छ।
अहिले सङ्ख्याको हिसाबमा दुबईमा कतिजना आबद्ध हुनुहुन्छ होला एप्रोक्स?
एक्टिभली मेम्बरसिप लिएर भन्यो भने 200को हाराहारीमा छौँ, होइन। तर मेम्बरसिप नलिकन टिममा जोडिने साथीहरू चाहिँ धेरै हुनुहुन्छ, मासमा छ।
नेपालमा?
नेपालमा यो यस्तो छ, ट्रेनिङको सेसनको यो नेपालको एक्ज्याक्ट फिगर चाहिँ अहिले तत्कालै मैले दिन सकिनँ।
अन्दाजीमा?
अन्दाजीमा चाहिँ तपाईँको केही नभए पनि हरेक पालिका र हरेक जिल्लाहरूमा यसको सङ्ख्याहरू छ। यो हजारौँमा छ। यो यसको ठ्याक्क विवरण चाहिँ एक्ज्याक्ट नम्बर चाहिँ म तपाईँलाई पछि।
डाटाबेस तपाईँको वेबसाइटमा अपडेट होला नि?
हजुर हजुर।
भनेपछि अहिले त्यो हिसाबले तपाईँले नियमित सदस्यता शुल्क 200 नेपाली रुपैयाँ र आजीवन 5000 नेपाली रुपैयाँ त्यो कलेक्सन गरेर बनाउँदै हुनुहुन्छ, मतलब स्वतःस्फूर्त रूपमा यसमा आबद्ध हुन सकिन्छ।
हजुर, सदस्यताको लागि। आबद्ध हुन सकिन्छ। इभन तपाईँ यो संस्थामा म जोडिँदाखेरि कुनै कार्य समिति गठन हुँदाखेरि तपाईँ कुनै संस्थाको चाहिँ आजीवन सदस्य नभएसम्म कार्य समितिमा बस्न पाउनुहुन्न भन्ने कुरा छ नि प्रायः जसो संस्थामा। यो संस्थामा कार्य समितिमा न म साधारण सदस्य थिएँ न आजीवन सदस्य थिएँ। त्यो किसिमको उदार भावना, अचानक गएको मान्छे र त्यसरी कार्य समिति तयार भएको र कार्य समिति तयार भइसकेपछि पनि तुरुन्तै पैसा तिर्नुपर्छ भन्ने कुरा पनि आएको थिएन।
तपाईँ त अचानक जानुभएको मान्छे ए, पछि तपाईँले बनाउँदै जानुभयो,
त्यो त हाम्रो इच्छा हो, किनभने एउटा संस्थामा चाहिँ यो किसिमको हामीले सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी बनियो। र आर्थिक पाटो पनि दुबईको केसमा चाहिँ के छ भने हामी सबै साथीहरू जति पनि छौँ उहाँहरूले 5 रुपियाँ, 5 दिराम, 10 दिराम यसरी चाहिँ सानो रकमले जति पनि खर्चहरू हुन्छ त्यसरी चाहिँ खर्चहरू गर्दैछौँ।
गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँ अहिले जस्तै दुबईको अध्यक्ष कि समग्र रूपमा उसको अध्यक्ष, तपाईँ पुरै यो अभियानको चाहिँ युएकै अध्यक्षको रूपमा लिडिङ गर्दै हुनुहुन्छ कि के छ तपाईँको आफ्नो पोजिसन?
यो केन्द्रीय कार्यालय चाहिँ नेपालमा छ, काठमाडौँ चावेलमा। यसको केन्द्रीय अध्यक्ष चाहिँ हाम्रो ओम उप्रेतीजी हुनुहुन्छ र दुबईको हकमा चाहिँ दुबईको कार्यवाहक अध्यक्षको रूपमा चाहिँ मैले अहिले काम गरिरहेको छु र
काम गर्दै हुनुहुन्छ तपाईँ।
हजुर।
अब यो अभियान त धेरै राम्रो अभियान, अहिले तपाईँसँग सुन्दै जाँदाखेरि योभन्दा अगाडि यसको विषयमा पढेको पनि थिएँ मैले, हेरेको पनि थिएँ, सुन्दै आएको नाम हो योगदान राष्ट्रको लागि।
हजुर
अहिले सम्भवतः धेरै सङ्घ संस्थामा चासो राख्ने नेपालीहरूको लागि नयाँ नाम होइन, ग्रोइङ र ग्लोइङ फेजमा छ यो, होइन?
हजुर हजुर हजुर
अब अन्य क्षेत्रमा जस्तै मध्यपूर्वकै अन्य देशहरूमा यसको अभियान विस्तार गर्ने सोच के कस्तो छ, अथवा अन्य युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरूमा, अरू अरू देशमा फैल पनि यसको अभियानलाई अझ तीव्र रूपमा लाने कुनै प्रयासहरू छन्, अथवा कुवेतमा सर्टकटमा भनौँ न, कुवेतमा यो अभियान आउँछ आउँदैन, अथवा आउनको लागि के प्रयासहरू भइरहेको छन्?
हजुर हजुर। अब यो प्रयासमा म के छ भने कुनै पनि संस्था सुरुवात गर्नको लागि यो सम्बन्धी अलिकति बुझेको मान्छे र चासो भएको मान्छेले चाहिँ यसको सुरुवात गर्न सक्छ। भोलिको दिनमा तपाईँ आफैले पनि यसको सुरुवात गर्न सक्नुहुन्छ, होइन? कुवेतमा प्रयास नभएका होइनन्। योभन्दा अगाडि हाम्रो उमा घिम्रेज्यू हुनुहुन्छ जहाँसम्म लाग्छ, उहाँले चाहिँ यो सम्बन्धी ट्रेनिङ दिनुभएको छ र उहाँले कुवेतमा चाहिँ यो किसिमको एउटा टिम बिल्डअप गर्नको लागि धेरै प्रयासहरू गरिराख्नु भएको छ र भने जतिको चाहिँ टिम बिल्डअप गरेर यो सम्बन्धी कामहरू गर्नलाई चाहिँ अहिलेसम्म चाहिँ त्यति सफल भइसकेको अवस्था चाहिँ होइन।
ओके,
तर यो बिचमा म यहाँ आइसकेपछि चाहिँ योगदान राष्ट्रको लागि संस्थाको बारेमा केही पहल गरेर यहाँका साथीहरूलाई चाहिँ एउटा लागि प्रयास मैले गरिरहेको छु, होइन? यो भिडियो सामग्री मार्फत यो बारेमा बुझ्ने, यो बारेमा जानकारी राख्ने साथीहरू त कुवेतमा धेरै हुनुहुन्छ होला, तर यसलाई चाहिँ अलिकति सङ्गठित रूपमा चाहिँ अगाडि बढाउँ भन्नको लागि चाहिँ त्यो माहौल चाहिँ कुवेतको हकमा बनिसकेको छैन। तर यो चाँडै नै बन्दैछ। यसको लागि जसरी हजुरको मिडिया भयो, होइन, यहाँका सङ्घ संस्थाहरूसँग अस्ति भर्खरै पनि नेपाल श्रमिक सचेतना कार्यक्रम जुन चाहिँ नेपाल पत्रकार महासङ्घ कुवेतले आयोजना गर्यो, त्यहाँ पनि धेरै संस्थाका अध्यक्षज्यूहरूसँग चाहिँ मेरो भेटघाट भयो।
ओके,
अब एनआरएनको अध्यक्षज्यू हुनुहुन्थ्यो, होइन, लगायत अरू संस्थाका पनि अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूसँग बसेर चाहिँ मैले केही समय, छोटो समयको लागि यो कुराको बारेमा बहस गरेको थिएँ, कुराकानी गरेको थिएँ। उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ। अब यसरी चाहिँ बिस्तारै सबैलाई जोड्दै लगेर चाहिँ यहाँ पनि एउटा कार्य समिति गरेर करिबन एक छन् होइन, जहाँसम्म लाग्छ हो।
1.5 लाख हाराहारीमा।
यसबाट केही नभए पनि यदि हामी 1000जनालाई मात्रै ट्रेनिङ दिन सकियो भने त्यो 1000जनाको परिवारलाई चाहिँ र समाजलाई चाहिँ यसले पोजिटिभ इम्प्याक्ट पार्छ, धेरैलाई जानकारी हुन्छ। भोलि आपद परेको बेलामा, विपद परेको बेलामा, होइन, त्यस्तो दुर्घटना भएको बेलामा चाहिँ यसले चाहिँ उहाँहरूले आफ्नो साथीभाइ, इष्टमित्र या स्वयंलाई पनि प्राथमिक उपचार दिन सकियो। अब यहाँ स्वयंलाई दिने भन्ने कन्डिसनमा चाहिँ के छ अनुभव सुनाउँछु। एक दिन म बाटोमा हिँड्दै थिएँ, गर्मीको समय, लु लागेको, होइन, एक्लै थिएँ दुबईमा हुँदाखेरि।
दुबईमै हुनु
अब मलाई अलिकति चक्कर लागेको जस्तो भयो।
म प्राथमिक उपचार लिएको मान्छे भएको हुनाले मलाई अलिकति त्यो बारेमा जानकारी भयो। यो कन्डिसनमा के गर्ने हो भने तपाईँ रेस्ट गर्नु पर्यो, बाटोमा हुनुहुन्छ भने अलिकति शीतल ठाउँ खोजेर त्यहाँ गएर बस्ने र कसैलाई पानीको लागि रिक्वेस्ट गर्ने, चिसो पानीको लागि होइन, पानी पिउने।
बस्नु पर्यो।
त्यसरी चाहिँ तपाईँलाई आफूलाई अलिकति रिल्याक्स नर्मली सबैले पनि गर्छन्, तर त्यो कति चाँडो गर्ने, म हिँड्नु हुन्थेन। अब त्यो बेलामा चाहिँ म अलिक बढी हिँडेको भए म ढल्थेँ होइन, त्यो ढलेर अझै पनि ठुलो दुर्घटना निम्तिन सक्थ्यो। अनि म चक्कर लाए पनि बिस्तारै हिँड्दै गर्छु, अगाडि पुगेर चाहिँ म रेस्ट गर्छु भनेको भए त्यसले अझै ठुलो रूप लिन सक्थ्यो, म ढलेर मेरो टाउको फुट्न सक्थ्यो होइन। तर म त्यहीँ रोकिएँ होइन, यो बेलामा चाहिँ मैले रेस्ट गरिहाल्नुपर्छ है, म हिँड्नु पर्दैन, हिँड्नु हुँदैन भन्ने कुराको जानकारी भयो नि त। त्यो हिसाबले चाहिँ आफूलाई पनि सुरक्षा गर्न सकियो। अब यी कुराहरूले चाहिँ प्राथमिक उपचारले अरूलाई मात्रै तपाईँले एक किसिमको ट्रिटमेन्ट प्राथमिक उपचार दिने कुरा चाहिँ भएन कि तपाईँ स्वयंले पनि यसको चाहिँ प्रयोग आफूमा गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा भनौँ न सबल पक्ष यसको
सुरुमा सिक्ने, आफूले प्रयोग गर्ने, आफूले सिकाउने, अनि त्यस पछाडि चाहिँ यो अभियानले बढाउँदै लाने।
हो।
कुवेतमा पनि तपाईँहरू आउनुहोस्, हाम्रो शुभकामना छ, स्वागत पनि छ। तपाईँ त अहिले अब कामको सिलसिलामा आउँदाखेरि यो अभियानमा जोडिनु भयो होइन, भोलिको दिनमा यही अभियान लिएर पनि आउनुहोस् होइन, किनभने जो कोहीलाई जहाँ कहीँ जति बेला पनि काम लाग्न सक्ने कुरा, अहिले हामी कुरा गर्दा यिनीहरू पनि काम लाग्न सक्छ।
हजुर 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 हजुर
त्यो भएको हिसाबले यो चाहिँ हरेक घरमा हरेक परिवारका सदस्यले एबिसिडी क ख ग घ सिके जस्तै प्राथमिक उपचार सिक्नुपर्ने कुरामा योगदान राष्ट्रको लागि जुन अभियान अगाडि बढाएको छ यसमा हाम्रो शुभकामना पनि छ। कुवेतमा पनि आओस्, कुवेतमा रहेका नेपालीहरू पनि लाभान्वित हुनुहोस्, यो कुराले हामी आशावादी छौँ। र अन्त्यतर्फमा तपाईँ व्यावसायिक, तपाईँको आफ्नो कामको अभियान सधैँभरि सफल रहोस्, शुभकामना सहित। हामीले सोध्नुपर्ने या तपाईँले भन्न बाँकी केही कुरा थियो बाँकी थियो भने यही अभियानमा रहेर केही छ भने राख्न सक्नुहुन्छ।
हजुर हजुर। कार्यक्रम अन्त्य गर्नुभन्दा पहिला चाहिँ भिडियो हेर्ने धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एक दुईवटा बेसिक फर्स्ट एडको चाहिँ जानकारीहरू दिइयो भने यो हुँदाखेरि के गर्न सकिन्छ, यो हुँदाखेरि के गर्न सकिन्छ भन्ने यसले चाहिँ अलिकति उहाँहरूलाई पनि जानकारी हुन्थ्यो कि भन्ने लाग्यो।
ठिक छ, हामी यो मिडिया मार्फत नै अझै प्रवर्धन गर्न चाहन्छु। Please go on.
Normal कुरा बेहोसीको अवस्थामा चाहिँ के गर्ने के नगर्ने भन्ने कुरा आउँछ। कुनै मान्छे बिहोस भयो, बिहोस भइसकेपछि तपाईँलाई अब म यहाँनिर इक्जाम्पल लिन चाहेँ, कुनै मान्छे बिहोस छ भने बिहोस मान्छेलाई कहिले पनि यो पोजिसनमा नबसाल्ने, स्ट्यान्ड यसरी नबसाल्ने, उसलाई जहिले पनि फ्ल्याट सर्फेसमा सुताएर राख्नुपर्छ।
ठाडो स्ट्यान्डिङ पोजिसन,
नम्बर 1। बिहोस हुनुको मुख्य चाहिँ कारण के हुन्छ भने तपाईँको मस्तिष्कसम्म नपुगेर ऊ बिहोस हुने हो प्रायः जसो कन्डिसनमा। त्यो भएको हुनाले तपाईँले चाहिँ उसलाई फ्ल्याट सर्फेसमा राख्नु पर्यो र कहिले पनि उसलाई सजिलो हुन्छ कि भनेर सिरानी राख्नु हुँदैन। यो चाहिँ हरेक कन्डिसनमा सिरानी चाहिँ राख्नै हुँदैन है। कहिलेकाहीँ चाहिँ अब टाउकोबाट ब्लिडिङ भएको छ भने त्यो छुट्टै कुरा भयो, नत्र भने प्रायः जसो कन्डिसनमा चाहिँ तपाईँले फ्ल्याट सर्फेसमा राख्नु पर्यो, उसलाई सहज गराउँछु भनेर सिरानी कहिल्यै राख्नु हुँदैन। र अर्को कुरा के छ भने तपाईँले उसको खुट्टा चाहिँ 12 इन्च या 45 डिग्री उठाइदिनु पर्यो होइन, कम्मरभन्दा माथि खुट्टा उसको उठाइदिनु पर्यो।
कम्मरभन्दा माथि।
यो तपाईँको खुट्टातिरको जति पनि ब्लड छ मस्तिष्कतिर चाँडै पुग्छ र ऊ चाँडै होसमा आउँछ। र बिहोस भएर पनि मान्छेको मृत्यु हुने सम्भावना हुन्छ धेरै जसो, धेरै समयसम्म बिहोस भयो भने मान्छे मृत्यु पनि हुनसक्छ। उसलाई चाँडोभन्दा चाँडो होसमा ल्याउनु चाहिँ सबभन्दा जरुरी छ। त्यसको लागि चाहिँ हामीले के गर्ने भने उसलाई फ्ल्याट सर्फेसमा सुताउने, टाउको माथि नउठाइदिने, खुट्टा मात्रै माथि 45 डिग्री जति माथि उठाइदिने र जबसम्म उसलाई होस आउँदैन तबसम्म उसलाई पानी नपिलाउने। र यसमा एउटा पोइन्ट मैले जोड्न बिर्सेँ, उसको ओपन एयरवेज चाहिँ गरिदिनुपर्छ जहिले पनि। ओपन एयरवेज चाहिँ गरेन भने कुनै पनि प्राथमिक उपचारमा पहिलो काम भनेको चाहिँ ओपन एयरवेज नै हो, त्यो गर्नै पर्छ।
नाकमुख बन्द छ भने खोलेर हेरेर चेक गर्नु पर्यो।
होइन, तपाईँको ओपन एयरवेज भनेको तपाईँ घाँटी माथि गरिदिने यसरी यसरी, यसो गर्दाखेरि के हुन्छ भने हजुर यो गरेपछि तपाईँलाई सास लिनलाई सहज हुन्छ, अब बिहोस मान्छेलाई अझै सहज हुन्छ।
चिउडोबाट यसो उठाइदिनु।
र बिहोसीको अवस्थामा कसैलाई पनि पानी पिलाउनु हुँदैन होइन। जब ऊ होसमा आउँछ, होसमा आउने पनि भएन, होसमा आइसकेपछि उसलाई चाहिँ कोल्टे पारेर एकछिन रेस्ट गराउने होइन, अनि केही समयपछि उसलाई उठाउने, उठाएर एकछिन बसाल्ने, अनि बल्ल तपाईँले उसलाई पानी दिन सक्नुभयो।
भनेपछि हामीले कोही मान्छे बेहोस हुने बित्तिकै पानी पिलाउनुतिर लागिहाल्थ्यो, त्यो चाहिँ सबभन्दा अन्तिम स्टेप मात्रै हो।
होइन, त्यो गर्दा त त्यो त के हुन्छ भने तपाईँले ऊ बिहोस छ भने पानी पिलाइदिनु भने उसको एयरवेज ब्लक हुन्छ, झन् मृत्यु हुने सम्भावना बढी हुन्छ। तपाईँलाई यही कन्डिसनमा भन्छु, जस्तो अब हाम्रा जो अलिकति एज भएका मान्छेहरू हुनुहुन्छ, उहाँहरू मर्नु अगाडि जल दिनुपर्छ भन्ने हाम्रो चलन छ नि हाम्रो। अनि त्यो मान्छेले उतिखेर प्राण त्याग्छ कि त्यो खासमा त्यो पानीले गर्दाखेरि पानीले नै एयरवेज ब्लक भएर चाहिँ उहाँको मृत्यु भएको हो होइन,
हुनसक्छ।
प्रायः जसो कन्डिसनमा त्यही नै हुन्छ, किनभने त्यो ब्लक नै हुन्छ, उहाँहरूको चाहिँ अलिकति सास नली साँगुरिसकिएको हुन्छ त्यो एजमा। अब यो कुराले चाहिँ के हुन्छ भने पानी नपिलाउनुहोस् भन्न खोजेको मैले, धर्म संस्कृति चाहिँ होइन, पानी पिलाउनु चाहिँ बिहोसीको अवस्थामा
पानी पिलाउनुहोस्, तर एउटा त्यसको पनि प्रोसिडर छ, पुरा गरेर अन्तिममा पिलाउनु यो भयो बिहोसीको।
हो। त्यो एउटा बिहोसी हो।
अब
अर्को छ तपाईँको रक्तस्रावको केसमा चाहिँ रगत बगेको कन्डिसनमा प्रायः जसो के हुन्छ भने कुनै दुर्घटना भयो, मान्छेहरूले भिडियो बनाउँछन्, फोटो खिच्छन्, कुराकानी गर्छन्, झुन्ड बनाउँछन्, उसलाई झन् हावा आउने वातावरण बन्द गर्। रक्तस्राव भएको कन्डिसन सबैभन्दा डेन्जर कन्डिसन, उसको रगत रोक्नु सबभन्दा पहिलो प्रायोरिटी हो। त्यसको लागि अब तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, तपाईँसँग अभाइलेबल किट नहुन सक्छ होइन, त्यो अब प्लास्टरहरू नहुन सक्छ, तर तपाईँसँग जे छ कपडा त्यसले चाहिँ सक्दो उसको रक्तस्राव चाहिँ रोकिहाल्ने, रगत बग्न चाहिँ नदिने, त्यो बग्नलाई अलिकति टाइट गरेर चाहिँ कपडा बाँधिने होइन, यो काम चाहिँ सबैले गर्नुपर्छ। रक्तस्राव चाहिँ रोकिदिनै पर्छ। कुनै पनि ठाउँमा हुनुहुन्छ भने पहिलो प्रायोरिटी चाहिँ जति सक्नुहुन्छ रक्तस्राव रोक्ने प्रयास गर्नुहोस् र तुरुन्तै। र दोस्रो कुरा के हुन्छ भने कहिलेकाहीँ त्यो मान्छेको ढाड भाँचिएको हुने हुनसक्छ होइन, त्यस्तो मान्छेहरूको चाहिँ उसलाई चाहिँ मुभमेन्ट धेरै नगराउने, किनभने स्नायु प्रणालीमा चाहिँ असर गर्न सक्छ, त्यो कुरामा पनि विचार गर्नु पर्यो धेरै होइन। अब यो त रक्तस्रावको कुरा भयो। अब सर्पले टोकेको केसमा चाहिँ बाँध्ने चलन छ होइन। तपाईँको शरीरमा जब सर्पले तपाईँलाई टोक्छ, सर्पले टोकिसकेपछि तपाईँको ब्लड मसलबाट चाहिँ त्यो जबसम्म धागो बाँध्नुहुन्छ नि, त्यो विष माथि पुगिसकेको हुन्छ। त्यसपछि तपाईँले बाँध्नुको कुनै औचित्य छैन। उसलाई सर्पले टोकेको तुरुन्तै सर्पको पहिचान गरेर सकिन्छ भने पहिचान गर्ने, सर्प देखिएन भने तुरुन्तै तपाईँले के गर्नु पर्यो भने हस्पिटल दौडाइहाल्नु पर्यो। र हस्पिटल दौडाउने क्रममा चाहिँ के गर्नु पर्यो भने मोटरसाइकलमा त्यति राम्रो मानिँदैन होइन, तर मोटरसाइकलमा पनि लाँदै हुनुहुन्छ भने पछाडि एकजना बसेर उसलाई चाहिँ न्यानो कपडा पछाडिबाट चाहिँ न्यानो कपडा लगाएर, किनभने ब्लड चिसिँदै जान्छ क्या, शरीर चिसिँदै जान्छ, उसलाई चाहिँ अलिकति न्यानो राख्नु पर्यो। न्यानो राख्दाखेरि चाहिँ ब्लड चाहिँ जम्न दिँदैन होइन, त्यो एउटा। र उसलाई सक्दो चाँडोभन्दा चाँडो चाहिँ हस्पिटल पुऱ्याउनु पर्यो। यो सर्प टोकाइको कुरा भयो होइन। त्यस्तै अब तपाईँलाई करेन्ट लागेको अवस्थामा पनि, करेन्ट लागेको अवस्थामा चाहिँ विशेष भने त सुरक्षाको कुरा चाहिँ पहिलो प्रायोरिटी हुन्छ। करेन्ट लागेको मान्छेलाई बचाउन जाँदाखेरि तपाईँलाई पनि करेन्ट लाग्छ कि भन्ने कुराको त ध्यान दिनु पऱ्यो, बिजुलीको तारहरू छ कि छैन भन्ने कुरा होइन। र सबैभन्दा पहिला चाहिँ उसलाई उद्धार गर्नको लागि हस्पिटल नै दौडाउने हो। ऊ फेन्ट छ या उसलाई मुटु चलेको छैन, सिपिआर दिने कुराहरू भयो, ती कुराहरू पनि छन्, तर सुरक्षाको कुरा चाहिँ पहिलो प्रायोरिटीमा राख्नुपर्छ होइन। अब त्यो बाहेक पनि अरू पानीमा डुबेको केस, पानीकोमा डुबेको केसमा त प्रायः जसोले चाहिँ पेटमा थिच्छ होइन। त्यो पेटमा थिच्नु चाहिँ त्यसको कुनै अर्थ पनि छैन र त्यसले झन् नराम्रो इफेक्ट गर्न सक्छ। तपाईँले कुनै जानुभयो पौडी खेल्न जाँदाखेरि डुब्नुभयो भने पानीमा डुब्नु भनेको अर्थ के हो भने तपाईँको फोक्सोमा पानी पुग्नु, पेटमा पानी पुग्यो भने त तपाईँले जति पानी पुगे पनि त्यो त कुनै न कुनै माध्यमबाट बाहिर निस्किन्छ।
पानी पुग्यो।
पेट तपाईँको निस्किनु पर्ने पानी चाहिँ फोक्सोको पानी हो होइन। त्यसको लागि कोल्टे पारेर राख्ने होइन, त्यो स्वतः रूपमा उसलाई पानी निस्किन्छ। ननिस्केको कन्डिसनमा चाहिँ उसलाई चाहिँ के गर्नु पर्यो, लिएर जानु पर्यो हस्पिटल। पेटमा थिच्ने काम गर्यो भने अझै उसलाई चाहिँ अप्ठ्यारो, किनभने उसको पानीको मात्रा धेरै भएको छ, तपाईँले पेटमा थिचिराख्नु भएको छ। यो भिडियो केही समय पहिला चाहिँ भिडियो पनि आएको थियो होइन, त्यो भिडियोमा चाहिँ पेटमा थिच्ने बित्तिकै उसलाई होस आयो अनि पानी निक्ल्यो, अनि त्यसपछि होस आयो। अनि त्यो किसिमको चाहिँ के भने रङ इन्फर्मेसन चाहिँ
कतिपय चलचित्रको प्रभाव पनि हुन सक्छ।
हो।
धेरै मान्छे
हो, सर्पले टोकेको बेलामा चाहिँ अब मुखले चुस्ने, हो,
मुखले चुसेर बचाइदिने यो हिरोइजम देखाउने कुराले गर्दाखेरि अलिकति प्राथमिक उपचारका ट्रेनिङ सिकाउनलाई गाह्रो भएको होला।
हो, तपाईँ नर्मल कुराहरू हुन्छ भने तपाईँको रगत बग्ने समस्या यो गर्मीको सिजनमा अलिकति बढी हुन्छ। नाकबाट रगत बग्ने समस्यामा चाहिँ कसैको चाहिँ नाकको झिल्ली चाहिँ अलिक पातलो पनि हुनसक्छ र गर्मीको कारणले चाहिँ त्यो झिल्ली टुटेर चाहिँ त्यो नसाबाट चाहिँ रगत चुहिन्छ। त्यो केसमा चाहिँ म आफैले पनि गरेको प्र्याक्टिस धेरै वर्ष पहिला, म सानै थिएँ, नाक यसो गरेर बस्थेँ होइन, माथि हेरेर चाहिँ यसरी माथि हेरेर चाहिँ गर्नु हुँदो रहेछ। तपाईँले तल हेरेर चाहिँ यसरी नै नाक बन्द गरेर बस्ने जबसम्म रोकिँदैन तपाईँको रगत, किनभने यसरी गर्दाखेरि चाहिँ तपाईँको रगत गएर चाहिँ एयर प्लस एयर जुन प्यासेज छ नि, ट्र्याक छ नि, त्यो चाहिँ ब्लक गरिदिन सक्छ।
एयर ट्र्याकमा।
त्यो भएर तपाईँले तलै गर्नु पर्दो रहेछ। यो कुराहरू थिएन।
ओके।
तपाईँको खाना अड्किएको बेलामा चाहिँ तपाईँलाई केरा खाना दिने, लाली गुराँस दिने, होइन, पानी दिने, यो चलन छ। यसले झन् अझै एयर प्यासेज चाहिँ ब्लक, त्यो दिनै हुँदैन। अर्को कुरा तपाईँको घाँटीमा हान्ने चलन छ, त्यो घाँटीमा हान्नु हुँदैन। त्यसको लागि विशेष प्रोसेस छ। अब यो सेसनमा चाहिँ त्यो ट्रेनिङको चाहिँ ट्याक्क मेटेरियलहरू चाहिँ नभएको हुनाले त्यो जानकारी चाहिँ।
आज भर्बल्ली तपाईँले कुनै न कुनै विषय जानकारी गराउनु भयो, यसले पनि कसै न कसै लाभ लिनुहुन्छ, हामीलाई थाहा छ।
हजुर हजुर हजुर
निकट भविष्यमा हामी आशा गर्छौँ तपाईँको पुनः, अब अहिले त तपाईँ दुबई फर्किनु होला चाँडै नै आफ्नो यो काम सकेर, यहाँ आएर एउटा अभियानको पहिलो उसको रूपमा चाहिँ यो प्राथमिक उपचार ट्रेनिङलाई नै तपाईँको के आएर एउटा मास डेमोन्स्ट्रेसन गरेर विथ तपाईँको प्रोप्सहरू सबै राखेर डमीहरू राखेर गर्न पाऊँ हामी अब अपेक्षा गरौँ।
हजुर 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 हजुर
किनकि यो अहिलेको संवादले त्यो लेभलसम्म मैले आफूले सोचेँ र सायद श्रोता या दर्शकवृन्दहरूले पनि सुन्नुभयो, हेर्नुभयो होला।
हजुर
तपाईँले भनेका भर्बल कुराहरू काम लाग्ने कुरा हुन्, तर यो सबै चिज प्र्याक्टिकली डेमोन्स्ट्रेसन गर्न पायो भने अझै धेरै लाभदायक हुन्छ।
हजुर हो
त्यसर्थ हामी एउटा एज अ मिडियाको हिसाबले र एउटा समाजमा रहेको एउटा व्यक्तिको हिसाबले पनि समाजलाई लाभान्वित गराउने हाम्रो उद्देश्य भएकोले निकट भविष्यमा यो अभियान लिएर तपाईँ दुबईदेखि चाहिँ कुवेतसम्म आउनुहोस् अनुरोध पनि गर्न चाहन्छौँ, स्वागत पनि गर्न चाहन्छौँ, होइन। त्यसको म्यानेजमेन्ट हामी एक हिसाबले गरौँला।
हजुर।
नेपाली समुदाय तपाईँलाई यो राम्रो कामको लागि स्वागत गर्नको लागि आतुर पनि छ र तपाईँका आगामी दिनहरू सफल रहौँ। हामी सधैँभरि परदेश बस्नु नपरोस्, स्वदेशमा गएर।